सो ल ठिक छ, welcome to our new podcast होइन। सो टुडे we have हाम्रो पूजन। सो पूजन, ल तिम्रो बारेमा केही भन नि त, सानो छोटो मिठो।
Introduction.
सुरुमा चाहिँ thank you for inviting me होइन, thank you for having me Subash दाई, Sagun, thank you for having me.
Thank you. You're welcome. Thank you for coming as well.
मेरो नाम चाहिँ पूजन होना अनि म चाहिँ यही मध्यपुर थिमी वडा नम्बर 8 को बासिन्दा र हालचालै चाहिँ म आफ्नो फुटबल करियर र आफ्नो स्टडी करियरमा फोकस छु, त्यसैमा लागिरहेको छु म।
So yeah, thank you for coming है पूजन।
मेरो साइडबाट पनि एकदम thank you. ठिक छ अब
इन्जुरी भइरहेको थियो होइन, सो मलाई त्यो के दिमागमा नै आइरहेको थिएन, पूजन बोलायो। अनि त्यसपछि अब नेक्स्ट विक चाहिँ को बोलाउने भन्ने यसो भइरहेको ठ्याक्क
होइन, प्रनिस बोलाएपछि
ठ्याक्क अनि सगुनले चाहिँ ए पूजन छ नि हाम्रोमा भनेर अनि ठ्याक्क उसले कुरा गरेको रहेछ। त्यही त,
त्यही त राम्रो गरिरहेको छ होइन फुटबलमा बेसिकली पहिल्यैदेखि।
त्यही त हाम्रोबाट त्यही भएर पनि होइन, हाम्रैतिरको मान्छे भयो भने हामीलाई नै रमाइलो जस
होइन, हाम्रो बोडेलाई, बोडे ओभरअल मध्यपुरलाई अलिकति लाइक राम्रो गरिरहेछ भनौँ न as a like football player.
मैले एक्कासी पोडकास्टको लागि रेडी छौ भनेर अलिक सकिङ लाग्यो क्या।
चिनाइरहेछ।
आफै पोडकास्टहरू हेरिराख्ने मान्छे अब आफैले त्यसमा अब एक्सपिरियन्स लिन पाउँदा खुसी छु। अलि little nervous, more over excited छु म।
होइन त्यही त, हामीले पनि खासमा ठिक छ।
हामी त नर्मली भेटिरहेको, केही नर्भसै हुनु
त्यही त होइन,
भेटिरहेको हुन्छ हामी त हुन्छ नि।
बाटोमा पनि भेटेर हो, जहिले जस्तो भेटेर हो, जात्रा सात्रामा पनि होइन, त्यो नर्मलै हो नि। क्यामेरा गर्दा चाहिँ अलिकति गाह्रो हुनसक्छ
त्यो चाहिँ हुने रहेछ, ठिकै छ।
हामीलाई चाहिँ। ठिक छ,
ठिक छ, let's have fun, let's get to know more about each other होइन।
A
त्यही त अब म पनि एकदम क्युरियस होइन, तिम्रो लाइक अहिलेसम्मको फुटबल जर्नी देखेर चाहिँ एकदमै अमेजिङ पनि छ है।
त्यसकै लागि हो।
लाइक तिमीले जति डेडिकेसन, तिम्रो डेडिकेसन चाहिँ मजाले देख्छ है लाइक फुटबलको लागि चाहिँ।
मैले पनि किनभने स्कुलमा पनि सँगै थियो हामी होइन पूजन, अनि पछि
स्कुलमा तपाईँ मभन्दा कति ब्याच सिनियर? धेरै सिनियर 4-5
5-6 होला यो त,
धेरै 5 6
वर्ष।
10 जति होला।
10सम्म त होइन होला, श्रेयाको ब्याचमा थियो होइन, श्रेयाको ब्याचमा थियो होला कि होइन,
होइन नि, होइन, अजय सरको ब्याचमा नि ऊ, अजय सरसँग नि।
श्रेया अजय सरसँग
श्रेयाभन्दा एक स्टेप तल नि, श्रेया यता आइसकेपछि जम्प गरे हो नि त एडभान्समा,
अँ हो,
ए
मभन्दा 2 ब्याचमा त जुनियर होला तिमी, हो र?
दुई ब्याच त 3 2 3 कि 4 हो।
दुई ब्याचै हो, दुई ब्याचै हो। अब मभन्दा एक ब्याच सिनियर भयो, मभन्दा एक ब्याच जुनियर हो कि उनीहरू।
भनेपछि हो र? अनि त्यो त्यही त ए त्यो तर पहिला स्कुलमा हेर्दा त कस्तो धेरै त्यो 3-4 इयर्स नै कस्तो जुनियर जस्तो लाग्ने कि, मतलब going back to the school days, बच्चा बेलादेखि नै हेरेर हो नि त, अनि त्यही रुट पर्छ होइन, पुजनकै घरको बाटो हो नि त हामी जाने त होइन।
सुरोजहरू एउटै ब्याच हो नि उनीहरू। बाटो
अनि पछि पहिला म पनि एक टाइम यतिकै ख्याल ख्यालमा एमआइए गएको थिएँ कि, अनि सो पूजन त पहिल्यैदेखि नै थियो, सानैदेखि नै राम्रो।
है।
अनि त्यसपछि अनि स्कुल छुटिसकेपछि फेरि त्यही त हो नि, अनि सोसियल मिडियामा के होइन भिडियो हालिरहेको हुन्छ नि उसले, स्टोरी भिडियोहरू, डेडिकेसन चाहिँ जस मजाले देखिने कि उसको चाहिँ।
बच्चै बेलादेखि नै छ नि होइन।
अँ
लाइक तिमी कहिलेदेखि चाहिँ लाइक इन्भल्भ थियो लाइक फुटबलमा चाहिँ
फुटबल भन्नाले सानैदेखि चाहिँ जो स्पोर्ट एक्टिभिटी, ड्याडीले चाहिँ सानैदेखि मलाई ब्याडमिन्टन चाहिँ खेलाउनु लानुहुन्थ्यो, तर मलाई चाहिँ इन्ट्रेस्ट फुटबलमा थियो सानैदेखि।
है?
लगभग when I was यस्तै 2-3 भनौँ क्लासमा हुँदाखेरि, त्यति बेला कति वर्ष होला
ब्याडमिन्टन खेल्न यहीँ ल्याउने हो क्या? यहाँ
ए होइन,
ब्याडमिन्टनमा पनि म अहिले पनि राम्रै छु कि। त्यो एउटा ड्याडीले पहिल्यैदेखि सिकाइराख्नु भएको त्यो एउटा स्किल चाहिँ छ मसँग, क्वालिटी छ।
फेरि ड्याडी त ब्याडमिन्टनमा त फेरि
ड्याडी
त्यो त स्पोर्ट्स पर्सन नै हुनुभयो ड्याडी होइन, अनि जिते जितै होइन, अनि त्यसपछि
लेजेन्डै भयो नि।
एकचोटि चाहिँ ड्याडीसँग 1 versus 1 खेल्न मन छ मलाई, कस्तो होला अब होइन, सकिन्छ कि नै।
होला
अब म पहिला अलिक कन्फिडेन्स हुन्थ्यो, अहिले चाहिँ अलिक नखेलेकोले।
ए अँ
त्यो ड्याडीको पनि पोस्टहरू चाहिँ देखिरहेको छु यो भेटरेनमा चाहिँ अलमोस्ट सबैमा।
ड्याडीको डेडिकेसन पनि एकदमै हाई।
त्यही त,
म स्याटरडे एक दिन रेस्ट लिन्छु, ड्याडी स्याटरडे पनि रेस्ट लिनुहुन्न क्या। विकमा 7 to 7 days नै गइराख्नुहुन्छ खेल्न।
त्यति त हुनै पर्यो नि होइन।
डेडिकेसन चाहिँ त्यो एउटा प्यासन, त्यो एग्रेसन सबै ड्याडीमा जुन थियो त्यो ममा पनि छ क्या, त्यो एउटा जेनेरेसन।
त्यही त, किनभने हेरिरहेको भयो आफ्नो फादर फिगर हेरेर आएको भयो होइन, त्यहाँबाट इन्सपिरेसन पनि।
तर एउटा दुःखको खबर के भनेपछि चाहिँ अब लाइक नाम त कमायो तर इन्कम सोर्स चाहिँ छैन क्या यसमा।
ए त्यही त है, यो फिल्डमा
ड्याडीले पनि त्यही दुःख भोग्यो, मैले नि अब बिस्तारै बिस्तारै भर्खर मेरो जोर्नी त स्टार्टिङ भइरहेछ, स्टार्टिङमै त्यस्तो फेस गर्दा अलिक दुःख लाग्छ।
सो
ठिकै छ। त्यही भएर पनि त नेपालमा के भन्छ भने फुटबल लाग ठिक छ, स्पोर्ट्स लाग ठिक छ, तर पढाइ न
दुःखको
है,
As a backup, as a backup.
पढाइलाई चाहिँ Compromise गर्नु नहुने, जुन म गल्ती मैले गरेँ होइन, मेरो अलमोस्ट अब ब्याचलर सकिसक्नु पर्ने थियो, अलमोस्ट 3 इयर्स जति लस भयो क्या।
हुँदैन रहेछ।
अब त्यो तर
तर ठिकै छ क्या त्यो। मेरो साइडबाट चाहिँ बुझ होइन, तिमीले ठिक छ, मैले तिम्रो अलिकति कुरा काटेँ। त्यो एजुकेसनमा चाहिँ अब तिमीले आफूले आफूलाई मैले इयर लस गरेँ भन्ने फिल हुँदो रहेछ होइन।
हजुर
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि पढाइलाई चाहिँ कहिले ढिलो हुँदैन क्या। म त्यो आफूलाई अब ओके ठिक छ होइन, मैले अब हाम्रो फ्यामिली प्रेसरबाट होस् या केहीबाट हामीले न या केही गर्नु छ भनेर नहोस् या होइन, फ्यामिली प्रेसरबाट हामीलाई पढिन्छ होइन।
त्यो पनि हो एउटा point of view.
अब हामीलाई जुन चाहिँ इन्ट्रेस्ट हुँदैन होइन, गरिन्छ जुन चाहिँ इन्ट्रेस्ट हुँदैन, ठिक छ।
तर त्यो
तर अब हामीलाई पछि गर्न मन लागेको त्यही फिल्डमा पनि पढ्न मन छ भने त किन के भन्छ, never late than better something के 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 पो छ नि, I don't know about that, तर something like that.
Better late than never so yeah
पढ्नलाई कहिले ढिलो हुँदैन। तिमी अब फेरि अब रिजोइन गऱ्यो, अब 2-3 वर्षमा सकिहाल्छ।
झन् राम्रो हो रिजोइन गरेको होइन, नत्र यतिकै बसिरहेको भए।
मलाई
यो इन्जुरीले गर्दा पनि तिमीलाई त्यो आएको हो कि के हो? मतलब त्योभन्दा अगाडि जोइन गरिसकेको थिएन है?
इन्जुरीले गर्दा पनि त्यो जोइन मात्र थिएँ, त्यस्तो पढ्नेमा चाहिँ त्यो एटेन्डेन्स चाहिँ थिएन। कलेजमा फुटबलमै लागिरहेको हुन्थ्यो नि त।
ए ओके,
अब इन्जुरी भएपछि अलि तर जुन त्यो 2-3 इयर्स लस भयो त्यसमा चाहिँ नो रिग्रेट्स क्या, किनकि जुन त्यो लस भएर मैले जुन त्यो 100% नै त्यो फुटबलमा टाइम दिन पाएँ नि त, अनि मैले त्यही टाइम पिरियडमा जुन यो थोरै भयो नि जुन एचिभमेन्टहरू त्यो टाइम पिरियडमा मैले ग्र्याब गर्न पाएँ अपर्च्युनिटीहरू।
सो त्यसले गर्दा नि भ्याउँदैन थियो। ए अँ सो
एउटा ठाउँमा नराम्रो भयो भने अर्को जुन एउटा अलिकति भए नि फेम कमाउन पाएँ, एउटा अपर्च्युनिटीहरू ग्र्याब गर्न पाएँ।
हो हो, या
त्यसमा चाहिँ यो पढाइ लस भएर चाहिँ रिग्रेट चाहिँ छैन।
छ त्यो त राम्रै हो त्यो त, किनभने एउटा ठाउँबाट अर्कोबाट कम्पेन्सेट भइरहेछ नि त होइन
त्यो त ठिक छ।
तर अहिले चाहिँ त्यो ब्यालेन्स गर्न चाहिँ अलिक गाह्रो भइसक्यो, पढाइ र दुइटै अब ब्यालेन्स गर्न चाहिँ अलिक गाह्रो,
है।
त्यसमा त झन्
तर not impossible क्या, पोसिबल चाहिँ बनाउँछु म होइन, त्यसमा पनि लागिरहेको छु।
हो, त्यो झन् मजा आउँछ क्या, झन् मजा आउँछ त्यो चाहिँ।
हो नि होइन, एकदमै बिजी स्केड्युल होइन, एकदमै
लाइक केही टाइममा चाहिँ होइन लास्टै फ्रस्ट्रेटेड फिल हुन्छ, भइहाल्ला भइहाल्ला हुन्छ होइन, तर ठिकै छ, हुन्छ, चलिरहन्छ होइन।
हुन्छ।
ब्याग स्याग लगायो नि मतलब छैन कि जिमला।
मान्छे त हो नि, थाकिन्छ नि कहिलेकाहीँ होइन, केही छैन होइन, त्यही त होइन, त्यही त अघि बढिरहनु पऱ्यो, सानो पाइला भयो भने टेकिराख्नु पऱ्यो कि रोकिनु भएन कि, त्यो मात्र हो।
तर चलिराख्नु पऱ्यो, हार खानु भएन।
ठिक छ, यो अलिकति स्याड टर्मलाई यहाँ राखौँ होइन।
तर होइन त्यो पनि होइन एउटा राम्रो कुरा होइन।
अब के भन्छ, पूजनको एउटा अब लाइक त्यो फुटबलकै जर्नीमा जाउँ न। के भन्छ, तिम्रो एक्चुअली लाइक म फुटबलमै लाग्छु भनेर चाहिँ बच्चा बेलादेखि फिल भयो कि के हो?
थियो कि एउटा चाइल्डहुडको बारेमा के भन न, मतलब बिसाइड्स फुटबल पनि अब चाइल्डहुड कस्तो थियो, मतलब ग्रोइङ अप?
चाइल्डहुड चाहिँ ग्रोइङ अप चाहिँ अलि लाइक प्यारेन्ट्स चाहिँ ड्याडी अलिक स्ट्रिक्ट हुनुहुन्छ, तर ड्याडीले जे भन्यो म त्यो मान्ने क्या, एकदम ओबिडियन्ट थिएँ क्या म चाहिँ। अनि ड्याडीले चाहिँ अब ब्याडमिन्टन खेल्न सँगसँगै लानुहुन्थ्यो। अनि सानैदेखि अलिक ड्याडीले पनि आफू त्यही फिल्डमा लागेको भएर उसलाई एउटा स्पोर्ट्स एक्टिभिटिज जुन हेल्थलाई पनि एकदमै इम्पोर्टेन्ट छ नि त, त्यही हिसाबले चाहिँ ड्याडीले नै सँगसँगै लानुहुन्थ्यो।
हो
बट इन्ट्रेस्ट चाहिँ सानैदेखि अब साथीहरूसँग स्कुल छुट्टी हुने बित्तिकै बल खेल्न जाने, अनि मलाई चाहिँ बल गोल हान्नुभन्दा पनि रोक्नुमा बढी सेटिस्फ्याक्सन क्या, त्यो I want fly क्या, फ्लाई उड्नलाई चाहिँ मलाई एकदमै सेटिस्फाई लाग्ने क्या।
त्यो
त्यही हुँदा हुँदै हुँदा हुँदै दाइहरूसँग खेल्दा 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 मेरो यो जुन गोलकिपर प्यासन नै यो मेरो करियरमा चेन्ज भएको हो क्या।
ए तिमी बच्चा बेलादेखि किपरै खेल्ने हो?
गोलकिपिङ।
बच्चै बेलादेखि
मलाई त्यो एउटा चाहिँ कुरा सोध्न मन थियो कि होइन, म अघि पनि सोचिरहेको थिएँ
सानैदेखि
त्यही घर छेउको वावामा खेल्ने त हो नि होइन पहिला त।
होइन, अहिले पो खाली छैन नि ठाउँ।
त्यो धान।
बारीमा पन्जा पनि के गर्थ्यो भन्नु न, ड्याडीले दराजमा त्यो बाइक चलाउने एक्स्ट्रा पन्जा क्या, त्यो सानो सानो ग्रिप हुन्थ्यो त त्यो बाइक चलाउने भयो, त्यो पन्जा लाएर फुल स्लिभ लाएर म पुरै, अनि 4 बजी छुट्टी हुन्थ्यो स्कुल, अनि नगदेशको दाइहरू त्यो बारीमा बल खेल्न आउनुहुन्थ्यो क्या। दाइहरूले ए म किपर आयो किपर आयो, पोलबाट पोलबाट, त्यो इँटाको पोल राख्थ्यो, सानो पोलमा खेल्थ्यो। म आउने बित्तिकै पोलबाट पोलबाट भन्छ किपर आयो भनेर, त्यहाँबाट हो क्या म
पोलबाट
त्यो
दाइहरूसँग
त्यही त
कति वर्ष अगाडिको कुरा होला?
खेल्दा खेल्दा। त्यो when I was त्यस्तै 6-7मा सानै थियो।
त्यही त मलाई त्यो कुरा चाहिँ सोध्न मन थियो कि त्यो
अनि स्टार्टिङ चाहिँ मैले एफसी रियलैबाटै गरेको, हाम्रो यो बालदाईहरूले हेर्नुभएको एउटा एफसी
ए
मैले तिम्रो फोटो पनि देखाएको थिएँ, त्यो एफसी रियलकै हो कि?
रियलै भन्ने एउटा क्लबबाटै, त्यहीँबाट जबदेखि त्यो फर्स्ट ओपनिङ भयो त्यही तबदेखि नै म थिएँ। हामी चाहिँ जुनियरमा थियो, अर्को सिनियर र जुनियर टिम थियो। म चाहिँ सानै थिएँ त्यति बेला, जुनियरमा थिएँ म।
ए त्यही त, त्यो मैले फोटो एउटा देखाएको थिएँ, त्यो एफसी रियलकै जस्तो लागेको थियो, त्यो निलै जर्सी थियो है।
एफसी
ए तिमीले भनेपछि एमआइए होइन कि यताबाट सुरु गरे हो?
सुरुमा त्यहाँबाट गएँ, त्यसपछि एएमआईमा म पछि गएको, अनि त्यसपछि त्यहाँ एकाडेमीमा पनि पढ्यो, 2 वर्ष एकाडेमीमा बसेर अनि आफ्टर एसई चाहिँ अनि मेरो स्टार्टिङ भयो प्रोफेसनली चाहिँ अब लिगहरूमा।
एमआई नि आएको थियो नि होइन र? ए त्यही त।
त्यो पहिला अब मैले सुनेको चाहिँ एमआईएमा एकाडेमीमा पढ्नु त बिग डिल हो नि हाम्रो लागि
त्यही त।
बिग डिल एकाडेमीमा
ल हो
होइन?
परेपछि अब एकदम बिग डिल।
नि।
एकाडेमी 20जना प्लेयरलाई लिन्थ्यो, त्यो 20जनालाई चाहिँ जर्सीहरू सेटदेखि लिएर एउटा प्रपर ट्रेनिङ फेसिलिटीदेखि लिएर स्कुलहरूमा पनि स्कलरसिप प्रोभाइड हुन्थ्यो क्या।
अनि त्यही हो नि। स्कलरसिप त्यही भनेको।
अनि म पनि एकाडेमीमा पढेँ। अनि म चाहिँ ग्लासस्टोन पढेको। अनि मेरो एकाडेमीमा पढेपछि ग्लासस्टोनमा त स्कलरसिप 10सम्म स्कलरसिपमै पढ्न पाएँ। त्यो चाहिँ एकदम मध्यपुरले राम्रो गरेको। अनि हामीलाई चाहिँ ट्रेनिङ फेसिलिटी पनि राम्रो हुन्थ्यो।
हो।
विकमा 6 डेज ट्रेनिङ अनि स्याटरडे म्याचहरू हुन्थ्यो, ट्रेनिङ म्याचहरू।
अनि पहिला त फुटसलहरू पनि लग्थ्यो नि होइन, उता त्यो पेप्सी कोलामा फुटसल नै लग्थ्यो नि।
त्योबाट पनि बिस्तारै ग्रो भयो क्या। फुटसल त्यो चाहिँ अब रेनी सिजनमा इन्डोर अब ग्राउन्डहरू एभाइलेबल हुँदैन थियो नि रेनी सिजनमा।
एकदम मलाई चाहिँ एकदम भेग मेमोरी क्या, म चाहिँ यहाँदेखि हिँडेर जान्थेँ क्या होइन, सबै थियो, सबै थियो, सबैले जर्सी लाउने, अब आफूलाई चाहिँ खेल्न त खेलिन्थ्यो होइन, जर्सीको लोभ भयो मलाई चाहिँ नटाटिकन भन्नुपर्दा।
एमआईएबाट
अनि गइन्थ्यो के, गइन्थ्यो। अनि एक्सट्रिम नि, लेट भयो भने के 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 गराउने होइन, पुसअप सुसअप सब बच्चा बेला नि, त्यो जम्पहरू के जम्पिङ ज्याक, उपेन्द्र मानसिंह थियो एकजना,
त्यो बेला को गुरु को थियो याद छ?
अनि मनोज गुरु, राजेश गुरु हुनुहुन्थ्यो।
त्यही त। अनि पछि यता यो पनि थियो नि त्यो, ए त्यसको नाम थाहा सनिस कि के भन्ने छ नि, उनीहरू पनि थियो त्यो बेला होइन, त्यो पनि किपरै होस् ला।
सनिस खड्की, सनिस
हो, ऊ चाहिँ किपर थियो, त्यो पनि परेको थियो एमआईमा।
सो
थाहा भयो।
होइन, नाम चाहिँ थाहा भएन मलाई।
मेरो साथी हो नि।
त्यही त, लोटसमै पढ्थ्यो नि होइन, चाइनिज
चाइनिज भन्थ्यो
चाइनिजै भन्थ्यो,
बास हो, ल ल ल,
चाइनिज
मेरो साथी हो नि, हो हाम्रो क्लासमेट हो।
निक्नेम चाहिँ हो ल, त्यही चाइनिज हो।
ठ्याक्क याद आयो मलाई। मभन्दा सिनियर थियो, ठ्याक्कै एक ब्याच सिनियर।
त्यो बोटे बोटे टन्नै थियो नि त त्यो बेला होइन।
टन्नै त्यो 3-4 जना होला एकाडेमीमा त।
हामी लास्ट ब्याच थियौँ क्या। हामी लास्ट ब्याचमा चाहिँ बोडेको पूर्णिमाहरू थियो।
अँ अँ
पूर्णिम एकजना थियो बोडेबाट, अरू थिएन। पूर्णिम मात्रै थियो।
पूर्णिम बबाल खेल्थ्यो है पहिला,
पहिला त खेल्थ्यो नि।
उसको फुटवर्क राम्रो थियो,
त्यही त, उता भाङ्गो ग्राउन्डमा खेल्दा खतरै खेल्थ्यो यार त्यो।
लेफ्ट फुटेड उसले ड्रिब्लिङहरू, मान्छे त राम्रो खेल्थ्यो।
राम्रै खेल्थ्यो हो।
प्रेरणाको भाइको नाम के, प्रणव, त्यसले खेल्थ्यो नि, मेस्सी मेस्सी भन्थ्यो नि हामीले पहिला त्यसलाई, जर्सी मेस्सीको लाएर आउँथ्यो, यत्रो सानो थियो कि यस्तो छलाउँथ्यो, बवालै छलाउँथ्यो, बवालै खेल्थ्यो नि।
प्रणव ऊ पनि खेल्थ्यो, अहिले नि खेल्यो। त्यो पूजनले त चिन्दैन होला, खेल्छ अहिले पनि।
पछि त यत्रो भइसक्यो।
ठिक छ। अनि एमआईएमा चाहिँ कति वर्ष लाइक?
पुजन यो अलिकति यसरी हालेर अलिकति माथि, होइन, त्यति चाहिँ वान फिस्ट आओस् न डिस्टेन्स, तिमीलाई सजिलो होस्।
ठिक छ, त्यो के भन्छ, तिमी एमआईएमा चाहिँ पछि ए डिभिजन चाहिँ खेलेन होला त्यो बेला त?
एमवाई त्यति बेला बीमा थियो, बी डिभिजन चाहिँ एक सिजन खेलेको थिएँ मैले।
हामी एकचोटि त्यो रेड बुल ए डिभिजन खेलेको थिएँ नि मैले त्यो बेला त।
त्यति बेला त सानै थिएँ म, धेरै सानो थिएँ क्या।
सानै होला, हामी त सब सानै होला त्यो बेला।
त्यति बेला त म आफैले हेर्न जान्थेँ रङ्गशालामा चाहिँ।
त्यो डेन्जरै भएको थियो त्यो बेला चाहिँ। अनि बी डिभिजन चाहिँ खेल्यो भनेपछि
बी डिभिजन मध्यपुरबाट एक सिजन खेलेँ।
अहिले पनि बी नै हो क्या अरे होइन?
अहिले मध्यपुर बीमै छ।
त्यही त, बीमै छ। पछि लाइक अब तिम्रो यही जर्नीमा चाहिँ होइन, पछि तिमी कुन कुनबाट, अहिले त एनआरटीबाटै हो होइन?
हजुर, कन्ट्र्याक्ट त छ कि अब यो अहिले एनआरटी चाहिँ अहिले झापा मफसल टुर्नामेन्टहरू, गोल्ड कपहरू खेलिरहेको छ।
एनआरटीमा सक्यो कि कन्ट्र्याक्ट छ कि?
म चाहिँ अब इन्जुरीले जानु पाएको छैन मैले पनि।
ए त्यो तर कन्ट्र्याक्टमै छ सन चाहिँ।
कन्ट्र्याक्ट त छ, कन्ट्र्याक्ट।
ए त्यो अस्ति भर्खरै त्यो मफसलको गेमै भएको थियो नि होइन, कि फाइनल खेलेको थियो नि एनआरटीले, के को?
केपी ओली कप, केपी म खेलेको थिएँ, त्यो फाइनलै थियो।
त्यसमा तिमी खेलाएको जस्तो लाग्यो, फाइनलै खेलाएको कि पेनाल्टीमा पुगेको गेम हो क्या अरे त्यो?
हजुर हजुर, त्यो फाइनल पेनाल्टीमा चाहिँ अब हार्यो त्यति बेला चाहिँ।
त्यही त्यो दशरथ रङशालामा भएको थियो कि यो चाहिँ।
त्यो चाहिँ मेरो one of the best moment क्या। त्यो जुन त्यो क्राउड, it was फुल क्या, हाउसफुल क्या। त्यो जति मान्छे हुनुपर्ने क्यापेसिटीभन्दा पनि बढी थियो क्या। अनि त्यो क्राउडमा खेल्न पाउनु भनेको one of the best memory क्या, मेरो लाइफको एउटा बिगेस्ट मेमोरी छ क्या त्यो। त्यो फाइनल चाहिँ अब हारे पनि एउटा केही कुरा सिकियो, केही कुरा एक्सपिरियन्स गरियो।
केही छैन, सिकिन्छ।
त्यो चाहिँ गेम चाहिँ राम्रै भएको थियो ओभरअली।
तर तिम्रो सेभ पनि भएको थियो नि है, सेभ पनि गरे जस्तो लाग्यो तिमीले। त्यो मैले भन्न खोजेको चाहिँ पेनाल्टीमै पनि सेभ भएको थियो नि होइन?
एउटा चाहिँ फिङ्गर टिप भएको थियो, सेभ चाहिँ गर्न सकिएन।
म चाहिँ अब त्यहाँ चाहिँ गेम हेर्न आएन, मैले लाइभ चाहिँ हेरिरहेको थिएँ। अब पूजन छ भनेर नै हेरेँ अब मैले चाहिँ होइन।
जो हाम्रोतिरबाट, हाम्रो मध्यपुरबाट चाहिँ धेरै हेर्न आउनुभएको थियो, त्यसको लागि चाहिँ खुसी छु। सपोर्ट गर्न आइदिनु भएको सबैलाई चाहिँ धेरै धेरै।
हाम्रो फेरि मध्यपुरबाट सपोर्ट त यस्तो कुरामा त
मध्यपुरमा सपोर्ट, मध्यपुरमा फुटबल फ्यानहरू धेरै छन् क्या।
त्यही त।
फेरि प्रडक्ट पनि निस्किएको छ नि त टन्नै।
प्रडक्ट पनि
अब त्यो सन्तोष सकल दाईहरू भयो होइन,
होइन,
हाम्रो काठमाडौँबाट प्लेयरहरू निस्किने भनेको यही भक्तपुर, भक्तपुर पनि
बालगोपाल दाईहरू
भक्तपुर त
नभनौँ कि मध्यपुर साइडबाटै निस्किने हो क्या।
है।
अब प्रायः जस्तो लिग खेल्ने प्लेयरहरू त अब सबै हेर्नु बाहिर आउट अफ भ्याली पूर्वतिरको हुन्छ क्या। अनि म्याक्सिमम् काठमाडौँबाट भनेको मध्यपुर चाहिँ कोर हो क्या प्लेयरहरू
मध्यपुर
अलिकति
हो,
निस्किने चाहिँ।
हाइलाइट हुने चाहिँ मध्यपुरबाटै चाहिँ।
त्यो चाहिँ हो, म पनि मान्छु त्यो कुरा चाहिँ।
मध्यपुरबाट चाहिँ प्लेयरहरू निस्किरहेको छ क्या। अब म पछि मभन्दा अगाडि दाईहरू पनि हुनुहुन्थ्यो, किशोर दाईहरू, धेरै धेरै राम्रो दाईहरू हुनुहुन्थ्यो। अनि म पछि अहिले म पनि छु, अब भाइहरू पनि आउँदैछ अहिले, रोहन खड्की भाइहरू उनीहरू छ अरू, अब रोहन मोक्तान भाइहरू लिगमा राम्रो खेल्दैछ, अमन भाइहरू।
है, के भन्छ, अरू पनि छ अनि फेरि एनआरटीमै पनि छ है, हाम्रो यता मध्यपुरकै तिन चारजना छ, बेसी नै छ जसलाई नगदेशको।
एनआरडीमा भाइहरू छ, नगदेशको रोजिन सलाजु भाइहरू खेलेको थियो,
त्यो फेरि यो मध्यपुरमा त्यो चाहिँ हो।
अन्डर 16 अन्डर 18हरूमा छ हाम्रो मध्यपुर।
अब 2023, 2023 ए 24 25मा पनि अब एनआरटीको गेम त त्यहीँबाट हुन्छ कि अब के छ त तिम्रो कन्ट्र्याक्ट चाहिँ?
अफिसियल्ली चाहिँ म अब त्यहीँबाट कन्टिन्यू गर्छु होला। अब अलमोस्ट विदिन अ मन्थ चाहिँ अब केही टुर्नामेन्टहरू पार्टिसिपेट गरेको छ भने चाहिँ I will be back with the team hopefully सकिन्छ भने चाहिँ। अब मेरो चाहिँ ब्याक टु फिल्ड चाहिँ विदिन 1 मन्थ टार्गेट गरेको छु। अब चाहिँ अलमोस्टली मैले चाहिँ अलि इन्टेन्सली हाई इन्टेन्सली नै ट्रेनिङ गर्न सुरु गरेको छु कि।
अब भनौँ तिम्रो त्यो अब एक्चुली अब यो तिम्रो गेमबाट आउट हुनुपर्ने कारण चाहिँ, आउट नभनौँ, ब्रेक हुनुपर्ने कारण चाहिँ इन्जरी हो नि होइन?
ब्रेक एउटा।
एक्चुली त्यो पनि एनएसएलमै हो नि है, लास्ट इयर।
इन्जुरी एनएसएलमा चाहिँ अलि इनिसियल फेज थियो, त्यसमा अलिक केयर गरेन, वास्ता गरेन। एनएसएल खेल्न पाउनु एकदम बिग अपर्च्युनिटी थियो नि त। अनि पेन खपी खपी खेल्यो, झन् भित्र ड्यामेज चाहिँ अलिक वर्स हुँदै गयो क्या। अनि त्यो
ए तिम्रो चाहिँ अब यो शुद्ध गरेर तिम्रो सेकेन्ड एनएसएल हुन्थ्यो।
एनएसएल चाहिँ मेरो ए डिभिजन लिग चाहिँ एउटा ड्रिमै थियो खेल्ने। अब त्यो भइसकेपछि चाहिँ अब एनएसएल हाइपमा आयो। एनएसएल त अब खेल्न त सबै प्लेयरहरूको एउटा बिग ड्रिम हो नि त। अनि मेरो पनि सेम। तर स्याडली चाहिँ मेरो फर्स्ट एनएसएलमा म बिकेको काठमाडौँबाट बिकेको। त्यति बेला चाहिँ एनएसएल सबै गेम हुने भइसकेको थियो, लास्टमा आएर गेम क्यान्सल भइदियो क्या। अनि सेकेन्ड एनएसएलमा चाहिँ पोखरामा बिकेको थिएँ।
त्यो हो होइन, त्यो एक्चुली त्यो क्यान्सल भएको चाहिँ सेकेन्ड होला, फर्स्ट एनएसएल त भयो, कोभिडमा भयो।
त्यसमा फर्स्ट होइन, मेरो चाहिँ फर्स्टमै म बिकेको, फर्स्टमा चाहिँ कोभिडमा चाहिँ त्यति बेला मेरो ए डिभिजनमा मैले धेरै म्याच, म सेकेन्ड चोइसमा थिएँ।
तिम्रो चाहिँ ए
अनि म्याच धेरै नखेलेको मेरो अप्सनमा त्यस्तो पाएन क्या, अपर्च्युनिटी पाएन मैले।
ए एक्सपोजर चाहिँ पाएन खासै। ए हो, त्यो फेरि त्यो सेकेन्डमा चाहिँ तिमी काठमाडौँबाट
टम्बलरमा छ।
काठमाडौँमा थियो। अनि त्यति बेला गेम पनि क्यान्सल भइदियो क्या।
कि अनि यो थर्डमा पनि फेरि पोखराबाट।
पोखरा, त्यति बेला नै पोखरा र काठमाडौँले बिट गरेको थियो। अनि लास्टमा चाहिँ पोखरामा सोल्ड भयो म।
पोखरा त
त्यसपछि पोखराको ट्रेनिङ क्याम्पमै मलाई पार्सियल्ली अलिक पेन आइरहेको थियो। अनि त्यो खप्दा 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 सकिनँ क्या। अनि लास्टमा चाहिँ अनि डक्टरलाई भिजिट गरेँ। अनि डक्टरले चाहिँ सोल्युसनहरू दिनुभयो यस्तो यस्तो।
मैले यो पोखरावाला चाहिँ मैले राम्ररी फलो गरेको थिएँ कि तिम्रो पार्ट, मैले आर्टिकलहरू नै पढेको थिएँ इन्जरीको पार्टहरू चाहिँ।
हजुर,
अनि तिमी फर्स्ट चोइसै थियो क्यारे होइन पोखराबाट?
पोखरामा त फर्स्ट चोइस होइन, फोरेनर थियो एउटा, अफ्रिकन गोलकिपर,
एउटा अलिकति ब्ल्याकवाला किपर थियो है।
African goalkeeper.
हो कि मैले चाहिँ फर्स्ट चोइस हो कि भन्दा नि। ठिकै छ। तिम्रो चाहिँ इन्जरी चाहिँ के एक्चुली के भएको?
एक्चुली चाहिँ एउटा अस्कुड स्क्लेटर भन्छ यसलाई चाहिँ। त्यो भनेको एउटा हाम्रो निमा एउटा बम्प आउँछ क्या, लम्प हड्डी डल्लो जस्तो देखिन्छ। त्यो डल्लो निस्केर चाहिँ मेरो त्यसले डल्लोले चाहिँ प्रब्लम दिँदैन क्या, तर मेरो त्यो डल्लोभित्र नै फ्र्याक्चर भइदियो क्या। त्यो अलिक पिसेस पिसेस बोन भइदियो। त्यो फ्र्याक्चर बोनले चाहिँ मेरो यो निहरू स्वेलिङ भइराख्ने क्या। अनि निमा स्ट्रेन्थ पनि एकदमै विक। त्यो निले मैले न त जम्प गर्न मिल्ने, न त केही एजिलिटी स्प्रिन्टहरू केही पनि गर्न नमिलेर चाहिँ अनि I need to take out those त्यो फ्र्याक्चर बोन्सहरू चाहिँ सर्जरी गरेर चाहिँ त्यो फ्र्याक्चर बोनहरू निकाल्नु पऱ्यो क्या।
यो
कति अगाडिदेखि पेनहरू भइरहेको थियो र?
पेन त लगभग त्यो एनएसएलको स्टार्टिङ फेजमा, बिफोर एनएसएल अक्सन हुनु अगाडि म डिफ्रेन्ट त्यो बाहिर आउट अफ भ्याली टुर्नामेन्टहरू खेल्न गइरहेको थिएँ। त्यति बेला अब रेस्ट पाएन, खेला खेलै खेला खेलै भयो।
त्यही भएर
अनि आएर पनि अनि म चाहिँ अब रेस्ट गर्नुपर्ने, तर एनएसएलमा म बिकिसकेपछि त अब प्रिपेयर हुनु पऱ्यो नि त। म अब रेस्ट गरेर बसेपछि डाइरेक्टली अब कहाँ
त्यसको लागि
एउटा प्रेसर भयो।
एनएसएलमा आयो, एनएसएल जस्तो क्लबले, पोखरा जस्तो क्लबले किनेको छ, अब डाइरेक्टली अनफिट भएर जान मिलेन। अनि फिटनेसको लागि भयो नि पेन खपेर भयो नि अलिअलि भयो नि म पेन खपेर भयो नि ट्रेनिङ गर्दै थिएँ क्या।
मिलेन।
त्यही मेरो गल्ती भयो क्या। त्यति बेला अलि रेस्ट लिएर चाहिँ त्यो पेनलाई सबसिड हुन दिनुपर्ने थियो क्या।
लेस अलिकति हेल्थलाई पनि अलिकति प्रायोरिटाइज गर्नु पर्ने।
मैले चाहिँ अलि त्यो आफ्नो फिटनेस डाउन होला कि भनेर त्यसमा चाहिँ ध्यान दिएर चाहिँ मैले ट्रेनिङ कन्टिन्यू गरिरहेँ क्या, पेन खपेर भए नि।
ठिकै छ।
लास्टमा चाहिँ एनएसएलको लगभग लगभग म 3 विक्स जति चाहिँ टिमसँगै थिएँ। अनि फोर्थ विकमा चाहिँ अलिक पेन खप्नै नसकेर चाहिँ म अनि डक्टरलाई फलो गरेर क्लबसँग कन्सल्ट गरेर अनि यस्तो यस्तो भयो भनेर चाहिँ म विथड्र हुनु परेको थियो।
आउटै भयो।
अनि मेरो रिप्लेसमेन्टमा अनि अर्को गोलकिपर ल्याएको।
ए, मतलब कुनै इन्सिडेन्ट, इमिडिएट इन्सिडेन्ट चाहिँ भएको थिएन रहेछ।
भएको होइन, एकदम स्लो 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 effect, स्लोली इफेक्ट गर्दै गयो क्या।
त्यो स्लोली गरेर त्यसलाई। ए, सो मलाई चाहिँ अब इन्जुरी भन्यो होइन, अब डिटेल्सहरू थाहा थिएन नि त। सो I thought अब कुनै गेममा कुनै इन्जुरी भयो होला भन्ने ठाने कि मैले चाहिँ। तर इमिडिएट होइन, स्लो प्रोसेसमा चाहिँ।
इमिडिएट स्लोली
ए, ओके। सो यो रिकभरीको जर्नी चाहिँ कस्तो भयो?
रिकभरी जोर्नी त एकदमै एक्सट्रिम, मतलब त्यो हुन्छ नि त अब प्लेयरको लाइफमा इन्जुरी जस्तो त्यो बिग
है,
सबभन्दा
डिल त केही पनि हुँदैन क्या।
त्यो हुँदैन हो।
त्यो त एथलिटलाई त प्लेयर
म चाहिँ एउटा अब लाइक अब न त खेल्न पाइरहेको छु न त मेरो अब खेलबाटै त हो नि मेरो सोर्स अफ इन्कम, एउटा फिस विदाउट वाटर जस्तो क्या।
What
प्लेयरलाई त अब इन्जुरी भइसकेपछि त इन्भेस्टमेन्ट मात्र अब रिह्याबिङमा पनि खर्च, जेमा पनि खर्च, अब नो इन्कम सोर्स नि त।
यो त गाह्रो
अब नेपालमा सिचुएसन पनि त्यस्तै छ।
त्यस्तै।
क्लबले चाहिँ अलिअलि भए नि मलाई हेरिदिनु भएको छ, एनआरटी क्लबले चाहिँ यो इन्जुरी फेजमा।
ए, ओके।
ए अनि
अब रिह्याबमा सुरुको फेजमा चाहिँ अलिक एकदमै नेगेटिभ क्या, नेगेटिभ माइन्डसेट क्या, यत्रो गरेँ।
त्यो मेन्टल्ली चाहिँ अलिकति
अब मेन्टल्ली चाहिँ एकदमै स्ट्रङ हुनुपर्ने,
मेन्टली, फिजिकली भन्दा पनि मेन्टली चाहिँ।
मेन्टल्ली चाहिँ एकदमै स्ट्रङ हुनुपर्ने रहेछ क्या। अनि सुरु सुरुमा चाहिँ मेन्टली एकदमै ब्रेक थिएँ क्या म, अब कसरी कन्टिन्यू गर्ने होला, फेरि गर्ने कि नगर्ने, त्यो एकदमै धेरै थट्स आइरहेको थियो क्या। त्यो मोमेन्ट्समा चाहिँ अब मलाई एकदमै मेरो क्लोज वान्सहरूले, साथीहरूले, फ्यामिलीले, मेरो क्लोज मान्छेहरूले चाहिँ एकदमै सपोर्ट गरेको। अनि त्यो बिस्तारै त्यो जोर्नी स्टेप बाई स्टेप मेरो स्मल स्मल क्या टाइनी इम्प्रुभमेन्टले नै मलाई मोटिभेट गर्यो क्या। त्यो स्मल स्मल इम्प्रुभमेन्टहरू डे बाई डे हुँदै गएपछि चाहिँ त्यो मोटिभेसन पनि मेरो डे बाई डे हाई हुँदै गएपछि चाहिँ अब यो मोमेन्टसम्म चाहिँ अलि आउन सक्यो म।
अहिले त तिम्रो हामी जहिले कुरा हाम्रो नि अब कहिलेकाहीँ कुरा हुन्छ नि त पूजनको कुरा हुँदाखेरि हामीले चाहिँ भन्ने नै पूजनको डेडिकेसन चाहिँ छ है।
कति हो हो, त्यो त भेटिरहेको हुन्छ नि त होइन, एक्लै आइरहेको हुन्छ होइन, वाकको लागि भए पनि खुट्टा गाह्रो परी परी भयो नि होइन।
त्यस्तरी
सो त्यो हेरेर चाहिँ अनि पछि स्टोरी पनि फलो गरेर हुन्छ नि त हामीले होइन, किनभने हाम्रै आफ्नै हो नि त होइन, बढेकै हो। सो स्टोरीहरू पनि हेरेर हुन्छु म। अनि पछि इन्जुरीले चाहिँ जोस् ए ल इन्जुरीले चाहिँ रोकेन है यसलाई भन्ने हुन्छ कि मलाई चाहिँ स्टोरी हेर्दा, बाहिर डुलिरहेको हेर्दा। तर प्लेयरको मात्र होइन कि अब जेनरलमा मान्छेहरूकै मात्र लाइफमा कुनै बिग के त्यस्तो एक्सिडेन्टहरू या इन्जुरीहरू भयो भने अलिकति ओभरकम गर्नु त गाह्रै हुन्छ होइन।
गाह्रो।
झन् प्लेयरको लाइफमा त त्यो त एकदमै बिग डिल नै हो जस्तो लाग्छ मलाई मेनली।
त्यो सबभन्दा त्यो केयरफुल कुरा नै प्लेयरको लागि त इन्जुरी नै हो क्या।
सो त्यही हो। अझ त्योभन्दा पनि दिमाग के लाखवटा कुराहरू खेल्ने होइन। अब झन् उसको त अब खुट्टै हो नि त प्रपर्टी त होइन, त्यही हो नि त, खुट्टै हो नि त होइन। खुट्टा भएन भने त ल गाह्रो हुन्छ नि त उसलाई, खुट्टाले यदि साथ दिएन भने। सो ऊ त्यही खुट्टा नै जाने बेला झन् मेन्टली झन् कति गाह्रो भयो होला भन्ने कुरा हो कि।
मेन्टली चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ यो मोमेन्टमा।
सो त्यही त।
र होपफुली
टाइम हो नि त होइन, टाइम पास हुँदै गएपछि एभ्रिथिङ will be fine.
सो टाइम हो, यस। त्यो बेड रेस्ट लिएर हुन्छ, गर्नु केही मिल्दैन होइन, गाह्रो हुन्छ।
सोच्नै मात्र हुन्छ, अरू केही पनि होइन, सोच्नै त्यही भएर पनि हो।
लास्टै गाह्रो हुन्छ। सो
तर होपफुली तिमी खेलेको हेर्न पाउँछ कि जस्तो लागिरहेको छ मलाई चाँडै।
त्यही त्यो त अभियसली पाइन्छ एनएसएल, त्यसकै लागि अब अलिक प्रिपेयर।
अब अहिले फेरि एनएसएल हुने पनि कुरा छ होइन,
योपालि चाहिँ अब इन्जुरीले चाहिँ अलिक बिक्ने चान्स चाहिँ लेस छ, त्यही नै अब होप छ कि अब कसैले किनोस् होइन, let's be पोजिटिभ होइन, त्यसैको लागि चाहिँ अलिक अब प्रिपेयर गर्दैछु म।
let's be positive होइन, होइन होस्, हुन्छ हुन्छ। तर अहिले पनि प्रिपेयर गर्दा पनि एकदम केयरफुल भएर है, त्यो चाहिँ गर्नु है फेरि फेरि।
त्यो चाहिँ एकदमै
त्यो अहिले चाहिँ एभ्रिथिङ गोइङ गुड, लाइक
त्यो
एभ्रिथिङ गोइङ
त्यो आफ्नो इन्जुरी
पेनहरू कस्तो छ अहिले?
इन्जुरी चाहिँ अलमोस्ट लाइक 80% गुड भयो। स्टिल अब त्यो विक छ, अब सर्जरी भइसकेपछि खुट्टाहरू त्यो विक हुन्छ नि त।
त्यो त ब्याक टु नर्मल त हुँदैन, बट
क्वाड्रिसेप चाहिँ अब यो क्वाड मसल चाहिँ अलिक विक छ, त्यसको लागि चाहिँ मैले स्ट्रेन्थनिङ जिममा चाहिँ गरिराख्नुपर्छ।
ए ओके।
अब फिजियोथेरापी गरिराख्नु पर्ने हो। अब अलि टाइम नमिलेर चाहिँ म कमल पोखरीमा हो, त्यहाँसम्म अलिक जान नसकेर चाहिँ अब काठमाडौँ नक्सल
ए उता काठमाडौँमा? ए
नक्सल।
कमल पोखरी, अनि त्यहाँ फिजियो कर्म दिदीले राम्रो गराउनुहुन्थ्यो। अनि त्यो इन्जुरीबाट प्लेयरलाई ब्याक ल्याउनुमा पनि फिजियोथेरापीहरूको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ क्या। त्यसमा चाहिँ कर्म दिदीले धेरै राम्रो गर्नुभएको छ। मेरो यो जुन त्यो इम्प्रुभमेन्टमा चाहिँ उहाँको धेरै ठुलो हात छ।
ए ओके। सो त्यो त ओभरअल कति मन्थ्स भयो ग्याप भएको नै?
ओभरअल सर्जरी गरेको अलमोस्ट 7 मन्थ भइसक्यो, 7 मन्थ।
7 मन्थ्स भइसक्यो है।
तर लगभग लगभग 1 मन्थमै म चाहिँ रेस्ट, कम्प्लिटली रेस्टमा त थिएन, एक्टिभ रेस्ट भनौँ। एक्टिभ रेस्ट अब स्लाइड वाकहरू, स्लाइड त्यो सुतेर भयो भने स्ट्रेन्थनिङहरू थेरापीमा चाहिँ गरिरहेको थिएँ।
आफ्टर 3 मन्थ्स चाहिँ ब्याक टु त्यो जगिङदेखि लिएर एकदम डे बाई डे, त्यो month by month, week by week त्यो इम्प्रुभमेन्ट क्या, स्टेप बाई स्टेप, स्टेप बाई।
सानो सानो इम्प्रुभमेन्ट्सहरू देखिन्छ नि है।
अब जगिङबाट अलि स्पिड बढ्यो, त्यसपछि जम्पिङमा आयो, त्यसपछि एजिलिटी, यता डाइरेक्सन चेन्जहरूमा आयो, त्यसपछि अलिक इन्टेन्स वर्कआउटहरू, इन्टेन्स ट्रेनिङहरूमा आयो।
यता।
त्यो स्टेप बाई स्टेप चाहिँ मन्थ बाई मन्थ प्रोग्रेस हुँदै गयो क्या।
के?
अहिले चाहिँ लगभग म फाइनल स्टेजमा क्या। यो स्टेज पार गरेपछि चाहिँ I'm ready to be bang on the field क्या।
हो, होपफुली त्यही त, hopefully we see you again in the field.
यो स्टेज चाहिँ होपफुल्ली यतिसम्म आउनु चाहिँ एकदमै Mentally चाहिँ एकदमै स्ट्रङ हुनुपर्ने रहेछ क्या।
त्यो त हो।
I think त्यो तिम्रो
पोजिटिभ चाहिँ एकदमै हुनुपर्छ। नेगेटिभ थट्सहरू त धेरै आउँछ नि त।
धेरै आउने है।
त्यो मोटिभेसन चाहिँ तिमीलाई हामीले हेर्दाखेरि चाहिँ तिम्रो फ्यामिली, स्पेसली ड्याडको चाहिँ सपोर्ट चाहिँ एकदमै
फ्यामिली, ड्याडहरू अनि मेरो सिस्टरहरूले चाहिँ फाइनेन्सियली भयो नि, अब इमोसनली
सिस्टर्सहरू।
सबै
भयो नि, एकदमै राम्रोसँग सपोर्ट गर्नुभयो।
त्यो नै पावर हो नि त, होइन, एउटा पावर हो नि त्यो फ्यामिलीबाट सपोर्ट आउनु भनेको।
त्यही त हो। बाहिर आउटर मोटिभेसन भन्दा पनि अब आफ्नै घरबाट मोटिभेसन आइरहेछ भन्दा त्यो धेरै एकदमै एकदमै राम्रो कुरा हो कि त्यो चाहिँ।
त्यसको लागि चाहिँ म एकदमै ग्रेटफुल छु।
अब फेरि अब एनएसएल हुने भन्ने कुरा छ, म चाहिँ एक्साइटेड छु यार, मजा आउँछ मलाई चाहिँ। अब झन् आफ्नै त्यो पोखराको लास्ट इयर पनि त्यो पोखरा त फाइनलै खेल्या हो नि।
पोखराको त धेरै राम्रो थियो, अनि यङ स्क्वाड थियो क्या, यङ स्क्वाड अनि एक्सपिरियन्स प्लेयरहरू, त्यस्तो टप नाम चलेको प्लेयरहरू कोही पनि थिएन क्या। अनि सुरुमा चाहिँ पोखरालाई चाहिँ एकदमै अन्डर एस्टिमेट गरेको थियो क्या। पछि रिजल्ट लास्टमा चाहिँ एकदमै अनएक्सपेक्टेड क्या।
त्यही त फाइनलै खेल्या हो नि, होइन?
यङ स्क्वाड, त्यही माथि अनि एकदमै त्यो यङ ब्लडहरूको एउटा जोस हुन्छ नि, त्यो चाहिँ एकदमै वर्थ it भयो क्या त्यति बेला। अनि म चाहिँ इच एन्ड एभ्री गेम पोखराको फलो गर्दै थिएँ। I wish I was there जस्तो भइरहेको थियो क्या। आफू चाहिँ अब त्यो सर्जरी गर्ने प्रोसिड्युरमा थिएँ क्या म चाहिँ। अनि ठिक छ, अब मेन्टल्ली स्ट्रङ हुनुपर्छ, आफ्नो दिन आउँछ भनेर त्यही पोजिटिभ थट्सले चाहिँ मलाई यहाँसम्म ल्यायो अलि।
या ठिक छ। भनेपछि त्यो टाइममा चाहिँ सर्जरी भइसकेको थिएन?
थिएन प्रोसिड्युरमा चाहिँ त्यो कुरा चाहिँ डक्टरसँग कन्सल्टेसन भयो।
त्यो ओके। सर्जरी नै मात्र अप्सन दिएको थियो कि?
सर्जरी भन्नाले सुरुमा चाहिँ एउटा इन्जेक्सन हानेर चाहिँ त्यो इन्फ्लामेसन जुन स्वेलिङ थियो त्यो कम गर्ने, त्यसपछि चाहिँ अब फेरि भएन भने चाहिँ नेक्स्ट स्टेप चाहिँ सर्जरी भन्नुभएको थियो क्या।
ए
अनि इन्फ्लामेसन कम हुने बित्तिकै, इन्जेक्सन हान्ने बित्तिकै 1 मन्थ चाहिँ मैले मजाले थेरापी गरेँ क्या। थेरापी गरिसकेपछि चाहिँ लगभग लगभग 1.5 month, 2 month नै भनौँ, I was back to the field। त्यही KP Oli was my debut क्या फर्स्ट आफ्टर त्यो
ए
ए इन्जेक्सन पछि चाहिँ? ए ओके।
इन्जेक्सन पछि चाहिँ। अनि केपी ओली खेलेँ, त्यसपछि झापा गोल्ड कप, त्यसपछि बुद्ध सुब्बा गोल्ड कप त फाइनलै जितेर बेस्ट गोलकिपर पाएको थिएँ।
ठिक त्यही।
त्यसपछि बुद्ध सुब्बा पछि चाहिँ यता इटहरी गोल्ड कप खेलेँ। इटहरी पछि विराटनगर जानु थियो, बट त्यति बेला नै मेरो पेनहरू स्टार्टिङ फेरि सुरु हुन थाल्यो क्या।
सुरु भइसक्यो।
अनि त्यसपछि विराटनगर नगइकन चाहिँ म ब्याक टु होम। त्यसपछि फेरि डक्टरलाई फलो गरेँ। डक्टरले फलो गरिसकेपछि एक्सरे एमआरआई गरेँ। अनि त्यसपछि चाहिँ फ्र्याक्चर चाहिँ त्यो धेरै नै त्यो पिसेस भइसकेको रहेछ क्या। अनि I need to go for the surgery। अनि त्यसपछि कम्प्लिटली रेस्ट, मेन्टली प्रिपेयर हुनु पऱ्यो, फ्यामिलीलाई कन्भिन्स गर्नु पऱ्यो, त्यो प्रोसिड्युर अनि गरिसकेपछि चाहिँ लास्टमा चाहिँ सर्जरी गरियो।
त्यसपछि चाहिँ गाह्रो थियो।
गाह्रो।
अच्छा यो
I was in good form क्या त्यो केपी ओलीमा। मेरो अब इन्जुरी पछि मैले 2 मन्थ्स पनि ग्याप पछि त अब अलिक त्यो कमब्याक नै हो नि त त्यो एउटा जुन त्यो ग्याप पछि खेल्न पाउनु, अनि त्यो जुन कन्फिडेन्स, त्यो अब 2 मन्थ्स रेस्ट भइसकेपछि त त्यो पहिला जस्तो कन्फिडेन्स त हुँदैन नि त।
हो।
अनि बिल्डअप भइसकेको थियो मेरो दुई तिनवटा टुर्नामेन्टले चाहिँ। अनि I was going up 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 क्या। अनि बट पेन फेरि पेन पनि त्यही माथि अप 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 हुँदै आयो क्या।
त्यो त्यही
स्याडली चाहिँ यो इन्जुरीले चाहिँ मलाई अनि छोड्दै छोडेन क्या। अब त्यही नै पोजिटिभ थट्सले चाहिँ I need to go, I need to accept होइन, जे भयो नि अब यसलाई त एक्सेप्टै गर्नु पऱ्यो नि त।
हो, त्यही त। नेगेटिभ वेमा लिन भएन।
हो।
नेगेटिभ वेमा लिनु भएन, why always me भनेर सोच्नु भएन कि
मेन्टली त धेरै नेगेटिभ थट्सहरू आउँछ। भएन, हो, होइन।
हो।
Let's go होइन, let's accept this, let's go for this, part of
त्यो athlete भएपछि त this is the part of life नै हो क्या, होइन?
हो, त्यो त मान्नै
life injury।
Athlete भएपछि
पर्छ होइन। आफू भिक्टिमाइज, आफूले आफूलाई भिक्टिमाइज गर्नु भने नराम्रो पनि हो। हो, पोजिटिभ माइन्डसेटले के भन्छ हिँडेकोले नै यतासम्म आइपुगेको त हो नि अफकोर्स होइन।
एथलिटहरू त हो।
हस्पिटलबाट कति टाइम भनेको थियो recovery? I mean
Recovery almost 4 months, 4 months अनि 5 to 6 मन्थ्समा चाहिँ you can be back to the field भनेको थियो। अनि बट म त 3 मन्थ्स पछि नै ट्रेनिङ चाहिँ सुरु गरिसकेको थिएँ, तर म्याचलाई चाहिँ it was little रिक्सी क्या, अलिअलि विक थियो।
त्यही त,
अनि त्यो म्याच डाइरेक्ट खेलिहाल्न त अनि सकिँदैन थियो नि, किन रिस्क लिनु भनेर पहिला कम्प्लिटली स्ट्रङ हुन दिउँ भनेर।
त्यही त हो।
अब अलिअलि टुर्नामेन्टहरू मिस भयो नि, पहिला खुट्टालाई नि पहिला कम्प्लिटली स्ट्रङ
हो।
त्यही त, केही छैन।
हुन दिनु भनेर अलि चाहिने भन्दा पनि अलिक बढी रेस्ट लिएँ क्या। रेस्ट भन्नाले पनि चाहिने भन्दा बढी ट्रेनिङ त गरिराखेँ, त्यो म्याचलाई चाहिँ मैले हतार गरिनँ।
ओके।
अहिले पनि एनआरटीले चाहिँ कन्सल्ट गरिराख्नु भएको थियो, तिमी रेडी छौ खेल्नलाई गोल्ड कपहरू। अहिले एनआरटी चाहिँ अहिले फिदिङमा छ।
ए।
अनि लमजुङको लागि पनि अस्ति कल गर्नुभएको थियो, but I am still not ready for the match क्या। जे होस् almost ready to play but not ready for the match.
Match, okay.
हो, ठिक छ।
So फेरि किन रिस्क लिनु होइन, त्यही त, बरु टोटली नै स्ट्रङ भएर त्यही त, अनि फेरि कमब्याक त अनि अल्टिमेट कमब्याक गरौँला बरु होइन, त्यही हो राम्रो।
Risk लिनु
God has better plans for you भनेर सोच्ने हो नि होइन।
होपफुल्ली।
सो त्यो त्यही त।
ठिक छ। अब यो कुराहरू चाहिँ मलाई चाहिँ तिमी अन्डर 18को कि 19को क्याम्पमा पऱ्यो नेसनल टिम?
नेसनल टिम चाहिँ साफमा चाहिँ अन्डर 18 थियो, अनि एएफसी एसियन क्वालिफायर चाहिँ अन्डर 19मा हामी इरान गएको थियो।
19मा है? ए, त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो त?
त्यो एक्सपिरियन्स चाहिँ
कसरी पुगेको थियो 19मा?
फर्स्ट इन्टरनेसनल गेम थियो होला।
फर्स्ट इन्टरनेसनल पनि अनि नेसनल टिमको एज ग्रुपमा पनि अब फर्स्ट टाइम हो त्यो चाहिँ।
तिम्रो लागि एउटा त ड्रिम कम ट्रु त हो नि
ड्रिम हो त्यो एउटा
ड्रिम कम त्यही त,
होइन?
सिनियर टिममा न
अल्टिमेट त्यही त
अनि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर खेल्न पाउनु भनेको त्यो
गरेर जानु भनेको त त्यो हो, त्यो पनि हो पनि। जुन पनि अब देशभक्त नभए पनि होइन, जुन पनि मतलब सिटिजनको चाहिँ बाहिर जाने बेला आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु भनेको त एकदम बिग डिल नै हो।
अल्टिमेट बिग ड्रिम हो।
सो
त्यो वान अफ the my त्यो लाइफकै एउटा जे होस् बिगेस्ट एचिभमेन्ट भनौँ, त्यो एउटा एज ग्रुपमा भयो भने एउटा केही एक्सपिरियन्स भयो मेरो।
हो, त्यही त।
अब होपफुल्ली
त्यो
कस्तो थियो होल एक्सपिरियन्स, कस्तो थियो?
अब सिनियर टिममा पनि अब होपफुल्ली केही गर्न सकियोस्।
म त एकदम पोजिटिभ छ यार।
मेरो टार्गेट चाहिँ अन्डर 23मा पहिला पर्ने थियो, अब एज पनि 22 भइसक्यो, अन्डर 23 गेम त छैन।
हामीले
अब एज कटिसकेपछि त अब खेल्न पाइँदैन नि त। मेन अब लास्ट अप्सन भनेको नि अब सिनियर टिम हो, लास्ट टार्गेट हो।
म त एकदम पोजिटिभ छु क्या,
होपफुल्ली अब
हो,
तिमी खेलेको हेर्न पाउँछ कि जस्तो लाग्छ मलाई त सिनियर टिमबाट पनि।
पाओस्, हेर्न पाओस्।
होपफुल्ली अब त्यसो भए चाहिँ
होइन, तिम्रो यो अन्डर 19, अन्डर 18को क्याम्प चाहिँ कस्तो लाइक कसरी परेको छ, एकचोटि सुनौ न।
क्याम्प चाहिँ त्यति बेला हाम्रो अन्डर 18को सेलेक्सन चाहिँ league game Lalit Memorial under 18 league भन्ने त्यो जुन ए डिभिजन क्लबहरू हुन्थ्यो उनीहरूको चाहिँ अन्डर 18 टिम हुन्थ्यो।
अन्डर 18।
अनि म चाहिँ त्यति बेला एनआरटीमा थिएँ। एनआरटीमा मेरो पर्फर्मेन्स चाहिँ अलि राम्रै भयो त्यति बेला। अनि क्लोज क्याम्पमा बोलायो, अनि क्लोज क्याम्पमा पनि अलमोस्ट लाइक 6जना गोलकिपरमा चाहिँ 3जना चुज गर्नुपर्ने थियो। अनि 6जनामा चाहिँ कम्पिटिसन एकदमै हाई थियो। I did my best क्या त्यति बेला चाहिँ। अब जे हो यो अपर्च्युनिटी त म मिस गर्नु दिनु भएन, यो त बिगेस्ट अपर्च्युनिटी भनेर I gave my all क्या, that was worth it. त्यसैको कारणले चाहिँ अनि अन्डर 18मा परियो। त्यसपछि आफ्टर अलमोस्ट 1 मन्थ ग्यापपछि चाहिँ अन्डर 19 गेम थियो, त्यसमा पनि अनि कलअप भएर अनि त्यहाँ अन्डर 19मा पनि परेको थिएँ।
त्यो तिमी त्यसमा लाइक अन्डर 19मा पनि गेम त खेलेको थियौ तिमी, लाइक के भन्छ एज अ
गेम त प्लेइङ स्क्वाडमा चाहिँ थिएन म, प्लेइङ सेटमा चाहिँ थिएन म,
ए लाइक होल टुरमै परेको थिएन, इरानमा गरेको, तर एउटा एक्सपिरियन्स चाहिँ भयो भनौँ न।
इरानमा पनि परेको थिएन, प्लेइङ स्क्वाडमा थियो। एक्सपिरियन्स टिमसँग चाहिँ राम्रो भयो, जे होस् म्याच एक्सपिरियन्स चाहिँ भएन कि जे होस् टिमसँग एउटा नेसनल टिमसँग चाहिँ एउटा राम्रो एक्सपिरियन्स।
अनि अब यो अन्डर 23को लागि पनि प्रिपेरेसन पनि चलिरहेको छ भनेपछि।
अन्डर 23 चाहिँ अब अफिसियल्ली परेको नभनौँ कि, बट एउटा फ्रेन्डली म्याच अस्ति चाइनाको टिमसँग एउटा फ्रेन्डली म्याचको लागि चाहिँ एउटा अन्डर 23 सेट चाहिँ एउटा रेडी पार्नु भनेर एन्फाले चाहिँ एउटा टिम बनाएको थियो। त्यसमा चाहिँ पोखरामा क्लोज क्याम्प भएको थियो। त्यति बेला पनि लाइक म भर्खर भर्खर यो इन्जेक्सन हानिसकेपछि KP Oli was not my first क्या, त्यही क्लोज क्याम्प हो मेरो सुरुमा।
ए ए ओके।
त्यति बेला ट्रेनिङ गर्दै थिएँ इन्जेक्सन हानिसकेपछि, अनि त्यसपछि पोखरामा क्लोज क्याम्पमा नाम आयो अन्डर 23 एउटा फ्रेन्डली म्याचलाई भनेर।
ए ओके।
अनि त्यति बेला चाहिँ I was so in form क्या, एउटा कन्फिडेन्स पनि हाई अनि एउटा मोटिभेसन पनि हाई थियो मेरोमा। अनि I did well in the selection. त्यति बेला कोच चाहिँ इटालियन थियो, इटालियन कोचले पनि राम्रो मन पराउनु भयो। अनि जे होस् अन्डर 23 एउटा फ्रेन्डली म्याचको मा पनि I was with the team क्या, एउटा नेपालको रिप्रेजेन्ट गरेँ क्या एउटा फ्रेन्डली म्याचमा चाहिँ।
ए
ओके।
अफिसियल्ली चाहिँ टुर्नामेन्ट्सहरूमा होइन कि फ्रेन्डली म्याच थियो एउटा, त्यसमा चाहिँ अन्डर 23 एउटा सेटमा चाहिँ रिप्रेजेन्ट गरेको थिएँ।
ओके। त्यो मजा आउँछ होला है त्यो नेपालको जर्सी लाउनु भनेको अफिसियली के फिलिङ चाहिँ डिफ्रेन्ट होला नि।
रमाइलो हुन्छ, रमाइलो हुन्छ।
पुजनको लाइक लङ टर्म प्लान चाहिँ के छ फुटबलमा, के सोचेको छ?
अब आफ्टर this अब सुन अब रिकभरी भइहाल्छ।
एउटा अब लिग स्ट्रक्चर चाहिँ नेपालमा एउटा राम्रो भइदियो अब प्लेयरलाई पनि बिजी हुनु पायो क्या। अब हाम्रो ए डिभिजन लिगै जब 3-4 मन्थ्समा सकियो, त्यसपछि के गर्ने त अनि प्लेयरहरू एउटा अप्सनै छैन क्या।
अझ यो मोफसल नभए भए त।
के मफुसल पनि अब 1-2 मन्थ बढी भयो, 1 मन्थसम्म हुन्छ। अनि 1 मन्थ पछि अब प्लेयरहरू के गर्नु पऱ्यो, अब यस्तै लोकल टुर्नामेन्ट्सहरू यताउति खेलेर त अब भएन, त्यसबाट कति कमाउनु र इन्कम। अब होपफुल्ली अब अपकमिङ डेजमा लिग स्ट्रक्चरहरू चाहिँ अलिक राम्रो भइदियो भने चाहिँ अलिक मेन्टालिटी पनि पोजिटिभ हुन्छ क्या, नेपालमै बसेर खेलिन्छ कि सकिन्छ कि भन्ने एउटा माइन्डसेट पनि पोजिटिभ हुन्छ क्या।
सकिन्छ।
अब अलि यो सिचुएसनले पनि अलिक डाइभर्ट गरिरहेको छ, त्यही नै अब पोजिटिभै सोचिरहेको छु, मिहिनेत जारी नै छ होइन। तर पढाइलाई चाहिँ पहिला गरे जस्तो अब अलि नेग्लिजेन्स चाहिँ गर्दिनँ, पढाइ सँगसँगै खेललाई पनि लान्छु, त्यही प्लान छ।
लानु पऱ्यो, लानु पऱ्यो। त्यस्तो भयो भने कुशलले भने जस्तो भयो, यङ जेनेरेसन्सहरूलाई पनि अपकमिङ तिनीहरूलाई पनि
डिमोटिभेट हुन्छ।
अहिले क्रिकेटमा हेर्नु न, अस्ति एउटा लिगमा हेर्नु त त्यो ए क्याटेगोरीको प्लेयरलाई 15 लाख, बीलाई 10 छ
मोटिभेसन पाउँछ कि छ है।
10।
म्याक्स, अनि सीलाई 5 छ। अब फुटबलमै कुरा गर्नु, अस्ति एनएसएलको क्याटेगोरी एमा म्याक्स जाने नै 350 लाख थियो क्या, ए क्याटेगोरी 3,50,000।
ए क्याटेगोरीलाई नै।
अनि डिफ्रेन्स हेर्नु त, अनि त्यही माथि अब यङ जेनेरेसनलाई त अब क्रिकेटमा सिफ्ट भइरहेछ, फुटबलमा इन्ट्रेस्ट भयो भने क्रिकेटमा स्कोप छ है भनेर
त्यही त, त्यही त।
यो यो एउटा चाहिँ अब के भयो भन्दाखेरि एउटा राम्रो मान्छे ठाउँमा पुगेर पनि हो।
क्रिकेटमा पनि धेरै राम्रो भइरहेछ नि त।
अब क्रिकेटमा हाम्रो पारस खड्का अहिले सचिव हुनुहुन्छ क्यानको होइन, अनि उहाँले चाहिँ यो ओभरअल यो एनपिएल गर्नुको के भन्छ उहाँकै भिजन हो नि होइन। अब कति इम्प्याक्ट गर्यो त होइन, लाइक ओभरअल। अब मैले अस्ति पढ्दै थिएँ होइन, नेट भ्याल्यु 1000 करोड छ कि
1000 करोड
एनपिएलको भ्यालु त्यति पुग्यो अरे।
ब्रोडकास्टिङ पनि एक्सन स्पोर्ट होइन, त्यो इन्टरनेसनल लेभलसम्म एक्सपोजर पायो नि त
अनि त्यही भने एक्सपोजर
पायो।
प्लेयरहरूले, त्यही गेमबाट
त्यो पनि भयो। अब त्यही तिमीले भने जस्तो लाइक ए क्याटेगोरीको प्लेयरले 15 लाख पाइरहेछ कि, त्यो भनेको त धेरै राम्रो हो नि।
15 लाख। अस्ति अनि गाडीहरू हेर्नु त त्यो दिपेन्द्र सिंह ऐरी अनि ललित उसले बाइक पाएको प्लेयरहरूलाई कति त्यो एउटा मोटिभेसन फ्याक्टर हो क्या।
पायो। मोटिभेसन
फेसिलिटी, त्यही त भने at the end of the day sustain हुन सक्नु पऱ्यो नेपालमा, त्यही त हो नि होइन र।
सक्नु पर्यो।
प्यासन त छ नै, तर प्यासन अब यदि प्यासनमा केही स्कोप छैन भने त त्यो त मरेर जान्छ कि होइन। प्यासन यदि छ, स्कोप छ भने आफ्नै देशमा बसेर गर्न सकिन्छ भने त why not, of course.
होइन, यो एनपिएल आउनुभन्दा अगाडि त एनएसएल सुरु भयो भने एक्चुली होइन, यो कमर्सियल लिगहरू अब क्रिकेटको लागि एनपिएल भयो, अब फ्रेन्चाइजै भनौँ न, अब एनएसएल भनेर सुरु भयो।
फ्रेन्चाइज गेम
यो एनएसएलले पनि एक्चुली प्लेयरहरूलाई ड्राइभ त गरायो क्या, त्यो फाइनेन्सियली पनि होइन।
धेरै राम्रो भयो।
अब एउटा अब उनीहरूले गेम टाइम पाइरहेको हुन्छ, एभ्रिथिङ
एउटा एनएसएलमा जुन क्लबहरूले एउटा फेसिलिटी जुन त्यो सर्भिसहरू प्रोभाइड गरेको एउटा ए डिभिजन जस्तो क्लबले कुनैले पनि सकेन क्या, किनकि ए डिभिजन क्लबहरूको कसैको पनि इन्कम सोर्स चाहिँ छैन क्या।
सर्भिस। छैन हो।
एनएसएलमा चाहिँ अब बिग बिजनेसम्यानहरूले इन्भेस्ट गरेको छ क्लबहरूमा, अनि त्यो प्लेयरहरूलाई एकदमै प्रिमियम होटलदेखि लिएर उनीहरूको डेली फुडमा पनि डेली ब्रेकफास्टदेखि डिनरसम्म अलिक स्ट्यान्डर्ड नै क्या, त्यो एउटा राम्रो प्रोफेसनलिजम चाहिँ देखाएको क्या एनएसएलले। एक महिना भयो भने प्लेयरले अलिक हाई क्वालिटी प्रिमियम फेसिलिटी अनि त्यसमाथि गेम लेभल पनि अलिक लिग टेबलहरू पनि राम्रो थियो, सेड्युलहरू स्ट्रक्चर लिगको राम्रो थियो। त्यो कारणले चाहिँ एनएसएलले अलिक मार्केटमा चाहिँ छुट्टै नै हाइप ल्याएको थियो क्या त्यति बेला एनएसएल आएर चाहिँ।
यो नेपालको पार्ट चाहिँ अब हामीले इपिएल हेर्छ, त्यो त अब लगभग 9-10 महिना चल्छ, 11 महिना 12 महिना भनिदिउँ न होइन, चल्छ। अब इन्डियामै चल्छ I league, ISL होइन। अब नेपालमा त अब ए डिभिजन भन्यो 3-4 महिना खेल्यो,
त्यही भनेर अब बाहिरतिर अब प्रिमियर लिग नै 9 महिना हुन्छ, त्यसपछि अब 1-2 महिना त इन्टरनेसनल गेमहरूमा बिजी हुन्छ,
भइरहेको हुन्छ।
भइरहेको हुन्छ, त्यही त,
बाँकी एक महिना त फ्यामिली टाइम भन्यो यताउति भन्यो।
टाइमहरू ठिक छ, इन्भल्भ भइरहेको हुन्छ।
उनीहरूको के छ भनेपछि अब अहिले गेम भयो, अर्को वर्ष गेम हुन्छ, ढुक्क एउटा अब काम भएपछि अब ढुक्क भयो नि त, अब जागिर खायो गयो पैसा आयो अर्को ढुक्क भयो नि त।
खायो त्यो भनेछ,
हाम्रो नेपालमा के छ भनेपछि यो वर्ष गेम भयो, त्यो अर्को वर्ष भने किन हुने अब
त्यही त, त्यो एउटा
भरै छैन हो भने।
त्यो अहिले यो बी नभएको दुई वर्ष भइसक्यो। अनि लिग अहिले ए डिभिजन लिग अहिले भइराख्नु पर्ने, अब हेर्नु लिग कहिले हुने अत्तो पत्तो छैन। अनि त्यो हिसाबले चाहिँ प्लेयरहरूलाई चाहिँ एकदमै त्यो डिमोटिभेट हुन्छ क्या।
यो
बाहिरतिर अब प्रोफेसनलिजम, अब प्लेयरहरू त एक वर्षै बिजी हुन्छ क्या लगभग, अनि फेरि नेक्स्ट इयरदेखि फेरि त्यही काम सुरु होइन। उनीहरूले मिहिनेत गरे अनुसार उनीहरूले पाइरहेछ क्या।
त्यही त,
हाम्रो अब नेपाली प्लेयरहरूले चाहिँ जति मिहिनेत गरे त्यसको एकदमै एकदमै कम पनि पाएको छैन भनौँ न।
फल चाहिँ पाएको छैन भनौँ। त्यही भएर पनि त अनि सबजना अब प्लेयर्सहरू अस्ट्रेलिया होइन, कतिजना गइसक्यो नेसनल टिमकै, कति धेरै गइसक्यो,
त्यही त हो नि है,
एउटा स्क्वाडै
धेरै
न्युजमा आइरहेको हुन्छ नि।
बन्छ।
स्क्वाडै बन्छ यार। हो, त्यत्रो गइरहेछ।
त्यही त,
अब तैपनि नयाँ प्लेयर्सहरू पनि आइरहेछ होइन, चान्स पनि पाइरहेछ त्यसले गरेर। अब उनीहरू पनि पछि गएर पोजिसन त्यही नै हो कि होइन, सेम सेम केही नहुँदो रहेछ।
पछि गएर एउटा मोमेन्टमा आएपछि एउटा अब फ्यामिली एउटा रेस्पोन्सिबिलिटी भएपछि, फ्यामिली बर्डनहरू भइसकेपछि चाहिँ लास्टमा चाहिने नै एउटा अब पैसा कहाँबाट आउँछ, एउटा स्टेबल इन्कम क्या, पैसा आइराख्ने ठाउँ चाहियो क्या।
इन्कम चाहियो, त्यही त।
अब गेम हुने 3-4 मन्थ्स अनि त्यो अत्तो पत्तो छैन, लिगको स्ट्रक्चरै डामाडोल छ, अनि त्यसपछि चाहिँ प्लेयरहरू डिमोटिभेट हुने नै त्यही कारण
त्यही त हो,
त्यो चाहिँ
एउटा अप्सन चुज गर्ने कारण त्यही हो क्या।
अब इफ फ्यामिलीको सपोर्ट छ भने त ठिक छ होइन, उसले सस्टेन गर्छ, उसलाई नै गाह्रो हुन्छ।
बाहिर
त्यही त हो नि,
अब त्यो अब प्लेयर्सहरू अझ म्याक्सिमम् त अलिकति मिड लेभलको ब्याकग्राउन्डबाटै आइरहेको हुन्छ सबैजना होइन, मिड फ्यामिलीबाटै होइन।
म्याक्सिमम् मिडल क्लास अनि लोवर क्लास भनौँ, किनकि फुटबल खेल्नेहरू भनेको अब धेरै
लो क्लास होइन, त्यही त हो नि।
जसले नि खेल्न पायो।
एउटा चिप स्पोर्ट हो नि त, धेरै खर्च गर्नु पर्दैन, जुत्ता लगायो खेल्यो अनि अलिअलि पैसा आउँछ भनेपछि अनि बाहिरतिर चाहिँ के छ भने पढाइभन्दा पनि खेलेर अब
त्यही
खेल्ने।
अलि नाम पनि छ पैसा पनि छ अलिअलि भनेर त्यसरी नै स्टार्टिङ गरिन्छ क्या।
यो त्यही अब तिम्रो अघि पनि कुरा निकालेको थियो नि त, काठमाडौँबाट त खासै निस्किँदैन प्लेयर, निस्किने भनेकै अलिकति बाहिरकै हो।
पूर्व नै हो म्याक्सिमम्।
पूर्वमा अलिकति राम्रो रहेछ क्या यो गेमको लाइक त्यो चाहिँ के सिन चाहिँ, यो फुटबलको सिन चाहिँ गेमहरू भइराख्ने उनीहरूको लोकल गेमहरू।
पूर्वमा चाहिँ अब लाइक प्लेयरहरूलाई चाहिँ अब गेमै नहुने सिचुएसन छैन क्या। उनीहरूलाई चाहिँ 1 लाखको टुर्नामेन्ट हुन्छ कि सानोतिनो भइराख्ने क्या पूर्वमा चाहिँ। अनि त्यहाँबाट चाहिँ नजिकै इन्डिया छ नि त, सिक्किम एरिया, सिक्किममा पनि अगस्तमा चाहिँ प्लेयरहरूले मजाले पैसा कमाइन्छ क्या।
ए
त्यतिखेर चाहिँ एक महिना 15 दिनमा चाहिँ प्लेयरहरूले नेपाली लाखौँ लाख हुन्छ क्या सिक्किममा चाहिँ।
ए
त्यो टाइम टाइम अलिअलि अलिअलि गरेर सर्भाइभ गरिरहेछ क्या प्लेयरहरू चाहिँ, यताउता यताउता गरेर।
पूर्वकोतिर
पूर्वमा चाहिँ एउटा उनीहरूको चाहिँ गेमहरू भइराख्ने। अब काठमाडौँमा त गेम कहाँ छ, गेमै छैन।
कमै छ, छँदै छैन।
त्यही अब लिग भयो हो, अब अरू त गेमहरू कहाँ गरेको छ होइन। एउटा प्लेयरहरूलाई खेलिराख्ने बिजी पार्नलाई एउटा गेम सेड्युलै छैन क्या। आफ्टर लिगहरू एउटा टुर्नामेन्ट्सहरू अर्गनाइज भइराख्नु पऱ्यो होइन।
त्यो मेन थिङ त त्यो ए डिभिजन लिगै लङ चल्नु पऱ्यो कि, मजा आउँछ नि त हेर्ने नि मजा आउँछ। अब त्यो इन्फ्रास्ट्रक्चरै छैन एक त, अब स्टेडियमै छैन होइन, त्यो इन्फ्रास्ट्रक्चर नभएर पनि हो कि त्यो। अब स्टेडियमै अब नाममा यही एउटा छ, अब दशरथ रङ्गशाला अब थाहा पाउने छन्, सानोतिनो स्टेडियमहरू छन्
पोखरामा पनि राम्रो बनेको छ स्टेडियम।
तर फेरि मैले सुनेको अब कतिको राइट रङ थाहा छैन, त्यो इन्टरनेसनल रिकग्नाइज चाहिँ होइन रे नि त। अनि पोखराको त्यो त्यसको एरिया चाहिँ नपुग्ने हो कि के भन्ने चाहिँ के मैले पनि सुने हो।
ए त्यसको बारे चाहिँ
अब त्यसको लाइक एक्चुअली इन्टरनेसनली जति चाहिन्छ नि त्यो विथ र त्यो लेन्थ त्यो छैन भन्ने चाहिँ सुनेको थिएँ मैले। त्यही भएर पनि त्यहाँ इन्टरनेसनल गेमहरू हुँदैन नि त, अब त्यो नेपालको गेम हुँदैन नि त त्यता।
इन्टरनेसनल गेम होइन, डोमेस्टिक लिग चाहिँ सकियो क्या गराउनु चाहिँ। तर क्लबहरूले अब त्यही हो, अफोर्ड गर्न सकिँदैन, ट्राभल एक्सपेन्सेस त्यस्तै हुन्छ।
मैले
अनि त्यसै कारण
डोमेस्टिक लिग चाहिँ अब अस्ति यता त त्यता पोखरा गोल्ड कप कि के पनि हुन्छ नि, आहारा गोल्ड कप, त्यो त बिग हो नि उताको पनि, त्यसको पनि छुट्टै हिस्ट्री नै छ नि है।
आहारा गोल्ड कप बिग हो। आहारा एकदम त्यो पहिल्यैदेखि त्यो धेरै पुरानो गोल्ड कप।
पुजनले खेल्न पायो कि पाएन योपालि? पाएन,
आरआर गोल्ड कप चाहिँ अब एनआरटीमा थियौँ, एनआरटीलाई चाहिँ पार्टिसिपेसनको अपर्च्युनिटी दिएको छैन अहिलेसम्म।
आएन। ए इन्भिटेसन
इन्भिटेसन आउनुपर्छ क्या। त्यो चर्च बोइजले बोलाएको थियो त्यति बेला चाहिँ मेरो अब यता फाइनल सेमेस्टरको अलिक फाइनल इयर भएर चाहिँ म नगएको थिएँ। सेममा
चर्च बोइज त अहिले current A division league winner हो नि होइन?
A डिभिजनको च्याम्पियन चर्च बोइजमा चाहिँ अब अपर्च्युनिटी आएको थियो, खेल्न आइदियो।
ए यसले अघि के भन्न लाग्थ्यो त चर्च बोइजको, के बिर्सिस?
कहिले
त्यो बी डिभिजनबाट जितेर आएर भन्दै थिइस् त।
चर्च बोइजको त हिस्ट्री राम्रो छ नि त।
के
सी क्वालिफाईबाट सी, त्यसपछि सीबाट बी, बीबाट ए, ब्याक टु ब्याक।
यसले त बिर्सिस जस्तो लाग्यो। त्यो back to back Church Boys त डेन्जरै हो नि, मजाले जित्दै जित्दै आएर ए डिभिजन पनि जितिरहेको।
एउटा टिमले सकिन्छ क्या, तर पैसा भयो भने क्या इन्भेस्टमेन्ट पनि त्यति नै गर्नु पऱ्यो नि त चढ्नलाई।
यो ए डिभिजनमा आएपछि म्याक्सिमम् नेसनल टिमको सेटको प्लेयर उनीहरूले हायर गरे, त्यही के भन्छ कन्ट्र्याक्टमा ल्यायो नि त चर्च बोइजले पनि। फेरि बीमा पनि राम्रै गरेर आएर रहेछ क्या।
बीमा पनि त्यो राम्रो राम्रो प्लेयरहरू थियो नि त्यति, एक्सपिरियन्स राम्रो, उता पूर्वको केटाहरू त म्याच एक्सपिरियन्स एकदमै राम्रो हुन्छ क्या, उनीहरू खेलिरहेको हुन्छ। एफोर्ट पनि चर्च बोइजले धेरै राम्रो गरेर माथिसम्म आइपुग्यो।
ए यो फुटबलको इन्डस्ट्रीमा, इन्डस्ट्री नै भनौँ होइन, होला नि होइन, अब पूर्वको खेलाडीहरू यति राम्रो हुन्छ, यो पार्टको प्लेयरहरूसँग यो हुन्छ भन्ने कुरा यस्तो के हुन्छ लाइक इन्साइटहरू होइन।
साइड छ हामीलाई त
पूर्वको अब किन प्रिफर गर्छ या पश्चिमको किन प्रिफर गर्छ यो टिमहरूले, त्यस्तो केही छ?
त्यस्तो केही डिफ्रेन्सिएट गर्ने
त्यस्तो भन्नाले पनि पूर्वको चाहिँ के हुन्छ भनेपछि उनीहरूको फुटबलै हो सबै थोक। फुटबल बिना केही पनि नभएको, केही पनि छैन क्या फुटबल विदाउट फुटबल। अघि मैले भने फिस विदाउट वाटर भने उनीहरू सर्भाइभ नै फुटबलले गरेर हुन्छ क्या।
त्यस्तै।
अनि एउटा उनीहरू यस्तो ब्याकग्राउन्डबाट आएको हुन्छ कि फुटबलले आफूलाई पनि अनि परिवारलाई पनि धान्ने सिचुएसन उनीहरूले स्ट्याबल गर्ने, त्यसको लागि चाहिँ एफोर्ट पनि त्यस्तै लगाइरहेको हुन्छ। अनि उता गेम पनि एकदमै हाई लेभलमा हुन्छ क्या, जुन कारणले चाहिँ उनीहरूको म्याच एक्सपिरियन्स एकदमै राम्रो, त्यही कन्फिडेन्स एकदमै राम्रो।
ए, कन्फिडेन्स बेसी हुने भयो।
तर हाम्रो काठमाडौँमा चाहिँ म्याक्सिमम् प्लेयरको चाहिँ अब ट्रेनिङमा चाहिँ राम्रो गर्ने क्या।
ए।
हाम्रो काठमाडौँमा चाहिँ के छ भने चाहिँ ट्रेनिङ गरिरहेको हुन्छ अनि ट्रेनिङमा चाहिँ सकिने, तर त्यो म्याचमा जुन लेभलको अब म्याच र ट्रेनिङ त भास्ट डिफ्रेन्स छ नि त, म्याचमा चाहिँ त्यो पर्फर्मेन्स देखाउन नसकिने क्या।
ए, हुन्छ, त्यो त नसके।
अनि बाहिर पूर्वको केटाहरू के हुन्छ भने चाहिँ अब ट्रेनिङमा त बेसिक टचहरू नभएको प्लेयरहरूले पनि म्याचमा चाहिँ खतरा खेलिदिने क्या, उनीहरू टक्कले खेलिदिने क्या।
गेम चाहिँ यो त
त्यो चाहिँ डिफ्रेन्स चाहिँ मैले एक्सपिरियन्स गरेको छु क्या। त्यो ट्रेनिङमा चाहिँ बेसिकै नभएको।
काठमाडौँको चाहिँ अब सब बोइलर कुखुरा जस्तो भयो, ठुलो ठुलो होइन, ट्रेनिङ पनि राम्रो गर्ने।
होइन हो नि, ठुलो ठुलो तर
काठमाडौँमा पनि अब म्याचहरू गराइराखेको भए प्लेयरहरूको त्यो म्याच एक्सपिरियन्सले पनि एकदमै त्यो भाइटल रोल प्ले गर्छ क्या यसमा।
हो, त्यो त अभियसली त्यो त
त्यो त बेसिक्स नै भयो नि।
चाहिने नै कन्फिडेन्स हो नि त। अनि
जति खेल्यो त्यति कन्फिडेन्स पनि बिल्ड गर्ने
अब
हाई हुँदै जान्छ।
हो, आफ्नो स्किल्सहरू पनि।
ट्रेनिङमा त प्रेसर छैन अब होइन, म्याचमा त छुट्टै प्रेसर हुन्छ, त्यो प्रेसरसँग खेल्न सक्नु
त्यही त,
त्यो
पर्यो क्या।
खेल्न सक्नु पर्यो हो, त्यो पनि मेन्टली पनि हुने हो नि त।
त्यो मेन्टल्ली कतिको प्रेसर लिन सक्छ, त्यो त हो।
हो,
अनि उनीहरूले त्यो एडप्ट भइसकेको हुन्छ क्या। अनि म्याचमा त उनीहरूलाई त केहीको डर हुँदैन, कन्फिडेन्स पनि हाई अनि ढुक्कले खेलिदिन्छ क्या। त्यही कारणले चाहिँ प्रायः जस्तो कम्पिटिसनमा चाहिँ अब उनीहरू प्लेइङ स्क्वाडमा चाहिँ म्याक्सिमम् प्रिफर गर्ने अनि डिजर्भिङ पनि उनीहरू नै हुन्छ क्या म्याचमा।
त्यो मैले पनि अब आफ्नो एक्सपिरियन्स होइन सुनाउनु पर्दा अब एउटा हाम्रै यो लोकल टिम लिगहरू खेल्दा नि अब ट्रेनिङ मजाले गऱ्यो होइन, मेहनत गऱ्यो, अब गेम खेल्ने बेला आफ्नो खुट्टामा बल आयो भने डर लाग्ने हुन्छ।
नर्भस
नर्भस हुने।
त्यो नै हो, त्यो गेम एक्सपिरियन्सले त हो नि होइन, त्यो
हो,
डिसिजन मेकिङ अनि प्रेसरमा चाहिँ अलि डिसिजन मेकिङमा चाहिँ एकदमै त्यो
गर्नै गाह्रो हुन्छ।
त्यही त,
ल्याक हुन्छ क्या। त्यो
त्यो त स्योरै हो।
त्यो त एकदम त्यो इमिडिएट गर्नुपर्ने कुरा हुन्छ होइन। सो त्यो मेन्टली प्रिपेयर्ड भएको छैन भने त्यो त गाह्रै पर्छ, अलमल अँ त्यही त भनेको होइन, डिसिजन मात्रै लिएर पनि भएन नि।
त्यो इमिडिएटली फेरि बेस्ट डिसिसन लिनु पऱ्यो कि त्यहाँ छ अझ कुरा त हो।
एकदम मिली सेकेन्डमा डिसिजन लिनुपर्छ फेरि फुटबलमा।
त्यही त,
त्यो फेरि अझ किपरलाई त झन् प्रेसर हुन्छ नि, लास्टै प्रेसर हुन्छ नि
किपर हो कि होइन, झन् कतिको प्रेसर।
किपर
किपरलाई त।
तिमीलाई त्यस्तो लाग्छ कि लाग्दैन?
पोजिसन
I mean अरूको गेम हेरेर या आफ्नो मतलब छुट्टै मतलब त्यो छ नि त तिम्रो त
मलाई चाहिँ पर्सनली चाहिँ प्रेसर चाहिँ अब सबै प्लेयरलाई हुन्छ होइन, किपरलाई चाहिँ अब आफूमा डिपेन्ड हुन्छ त्यो चाहिँ कतिको प्रेसर।
लिने
एउटा चाहिँ के कुरा चाहिँ अलिक दुःख लाग्छ भने चाहिँ किपरले चाहिँ आफ्नो बेस्ट दिँदा दिँदा पनि अब कहिलेकाहीँ एउटै मिस्टेकले चाहिँ एकदमै त्यो लाइफ टाइम नै जज गरिदिने क्या।
त्यो चाहिँ
गरिदिने हो।
त्यो एउटा बाटो चाहिँ त्यो हाम्रो पहिल्यैदेखि चलिरहेको नै छ
हो।
त्यो त के मतलब यो गेम फिल्डमा मात्र होइन कि तिमीले त्यो नर्मली जेनरल मात्रै कुरा गर्दा नि तिम्रो आउट अफ मतलब प्रोफेसन पनि जस्तो हाम्रो यो ह्युमन नेचरै त्यस्तै हो कि हामी सबै गरिसक्यो होइन,
क्या।
भन्नु।
हामी सबै मतलब एउटा के भन्छ ग्रुपमा या फ्यामिलीमै भनौँ न छौँ भने होइन, अब राम्रो गरिरहेछ भने होइन हामीले त्यसलाई एकदमै कम प्रेज दिन्छ क्या होइन, गरिरहेछ भने एउटा नराम्रो हुने बित्तिकै त्यही नराम्रो टिपिहाल्ने बानी छ क्या, हाम्रो ह्युमन नेचरै हो कि खासमा।
त्यो
त्यो भन्दा
तर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ अब कस्तो हुन्छ भन्दा मलाई चाहिँ किपरले नै मतलब के भन्छ गेम थान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, कस्तो मलाई चाहिँ त्यस्तै लाग्छ।
हो नि, तर सबैको त्यति नै रोल हुन्छ होइन हुन त।
तर त्यो पनि हो रोल त त्यति नै हुन्छ, त्यही त
तर पूजनले भने जस्तो हो नि, किपरले एउटा मिस्टेक पार्दै भने चाहिँ
पाऱ्यो भने त्यही त, ए ल किपरले गर्दा गेम त्यो भयो
मलाई अब ठ्याक्क के कुरा सम्झेँ भन्दाखेरि त्यो लिभरपुल र म्याड्रिडको फाइनल छैन त्यो केरियस भन्ने, तैँले पनि हेरेको थिइस् होला त्यो गेम त।
त्यो रियल लिभरपुलको उसको त्यहीँदेखि त डाउनफल भयो त्यो
हेरे, अफकोर्स हेरेको छ नि,
सक्यो नि, करियरै सक्यो नि।
बिचरा। अब त्यो एउटा अब फ्यामिली थ्रेटदेखि लिएर बाहिरतिर त अब एउटा म्याच नराम्रो खेल्यो भने त कति प्रेसर छ नि त फ्यामिलीलाई थ्रेटदेखि लिएर मेन्टल्ली, अनि ऊ त डिप्रेसनमै गएर अहिले ब्याक टु फर्मै हुन सकिरहेको
त्यही त,
सकेन उसले, उसको करियरै सक्यो नि त्यस गेम पछाडि त।
छैन क्या।
त्यही त, अरूभन्दा नि फिजिकली त ओभरकम गर्न सकिन्छ, मेन्टली त धेरै नै गाह्रो हो मेन्टली है,
मेन्टल्ली स्ट्रङ नभएपछि त्यो पर्फर्मेन्स पनि त्यो आउँदैन क्या।
त्यो आउँदैन।
अब अरू पोजिसनमा भए भए अब म्याक्सिमम् अब उसले 90 मिनटमा अब 70 मिनटै एउटा स्ट्राइकरले धुर खेलिदियो अनि लास्टमा विनिङ गोल हानिदियो, ऊ हिरो
अँ, हान्थ्यो पनि।
त्यो उठ्यो
भयो नि त होइन
हो,
हिरो भयो, त्यो
म्याचको। अब त्यो कुरा चाहिँ गोलकिपरमा चाहिँ रिलाइ हुँदैन क्या।
फेरि उल्टो छ क्या फेरि ठ्याक्क गोलकिपरलाई चाहिँ उल्टो छ क्या त्यो
त्यो चाहिँ
उल्टो छ,
कुरा।
90 मिनटै राम्रो खेलिदियो होइन, लास्ट मिनटमा एउटा सिल्ली गोल खाइदियो भने चाहिँ त्यति बेला चाहिँ एप्रिसिएसन छैन।
ठ्याक्कै उल्टो छ। ए गोल खायो भने त्यो एप्रिसिएसन छैन।
त्यो 90 मिनटमा गरेको सबै त्यो एफोर्ट चाहिँ खेर गयो जस्तो क्या।
खेर गयो,
हो, त्यो त
त्यो चाहिँ आफूले पनि एक्सपिरियन्स गरेको छ। अब त्यो अरूको म्याच हेर्दाखेरि पास्ट एक्सपिरियन्स प्रोफेसनल फुटबलमा सबै प्रोफेसनल गोलकिपरहरूले पनि सबैले एक्सपिरियन्स गरेको एउटा चाहिँ अब
त्यो मलाई अब यो यसमै मैले अर्को कुरा जोड्न मन लाग्यो होइन। अब सपोज तिम्रो गेम सक्यो, प्रोफेसनल अब बिग गेम भइरहेछ होइन, अब सपोज तिम्रो हार्यो, हारिसकेपछि र जितिसकेपछिको त्यो dressing room mentality like environment चाहिँ कस्तो हुन्छ?
त्यो इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्छ त्यो?
अब यो एउटा गेम अब अस्ति त्यो बुद्ध सुबा जित्यो नि त, त्यस पछाडिको इन्भाइरोमेन्ट कस्तो थियो र पछि यो के भन्छ केपी ओली कप हारिसकेपछिको चाहिँ कस्तो थियो त्यो इन्भाइरोमेन्ट लाइक ड्रेसिङ रुमको?
त्यो इमोसन्स चाहिँ अब जितिसकेपछि एउटा एकदम हाई नै हुन्छ नि त। त्यो एउटा यत्रो एफोर्ट गरेर it is worth it भन्ने एउटा अब सबैजना खुसी हुन्छ, मोटिभेसन पनि हाई हुन्छ। अनि एकअर्काको त्यो मिस्टेकहरू भएको पनि त्यो डाउन हुन्छ क्या, मिस्टेक भइदियो ओभर स्याडो भइदिन्छ क्या।
त्यो ओभर स्याडो भइदिन्छ।
अनि एकअर्काको टिमदेखि एउटा ट्रस्ट कम्युनिकेसनहरू राम्रो हुने, अनि एकअर्कामा अब ए अझै यो पनि जित्न सक्छु है, नेक्स्ट टार्गेटलाई अझै कन्फिडेन्स आउने क्या। अनि हारिसकेपछि पनि अब त्यो मोमेन्ट चाहिँ एकदमै स्याडै हुन्छ होइन। त्यति मोमेन्टमा चाहिँ अब एक्सेप्ट गर्न अलिक गाह्रै हुन्छ क्या, यत्रो एफोर्ट दिएर नि हारिसक्यो भने
गाह्रो हुन्छ हो ल, यति यसको लागि धेरै प्रिपेयर गरेको छु होइन,
त्यो मोमेन्ट चाहिँ अलिक गाह्रै हुन्छ। त्यति बेला चाहिँ अलिक इन्भाइरोमेन्ट चाहिँ अलिक साइलेन्ट नै हुन्छ क्या। त्यति बेला अब एक्सपिरियन्स प्लेयर छ, दाईहरू सिनियर दाईहरू कोचहरू छ भने अलिक मोटिभेसन स्पिचहरू यताउति दिएर चाहिँ इन्भाइरोमेन्ट अलिक राम्रो बनाउन खोजिन्छ। अब त्यो हारिसकेपछि चाहिँ पर्सनली आफूमा डिपेन्ड हुन्छ कसरी यसलाई ह्यान्डल गर्ने होइन।
लिने भनेर।
अब मैले तपाईँलाई मोटिभेट गरेँ भने चाहिँ त्यो त अब मेरो कुरा सुन्नुभन्दा पनि तपाईँले एक्सेप्ट गरिसकेपछि त्यसलाई युटिलाइज गर्न सक्नु पऱ्यो नि त।
त्यो त एकदम डेन्जर।
हारिसकेपछि चाहिँ अब त्यो मोमेन्ट ठिक छ, अब नेक्स्ट अपर्च्युनिटी आयो भने चाहिँ त्यसमा राम्रो गर्नुपर्छ है भन्ने त्यो चाहिँ मेन्टालिटी अगाडि बढ्छ।
तिमी आफ्नो पर्सनली चाहिँ तिमीले कसरी लिन्छ?
पर्सनल्ली चाहिँ म कुनै मोमेन्ट यस्तो हुन्छ कि ब्रेकडाउन क्या, स्पिचलेस क्या, केही सोच्नै सकिरहेको हुन्न क्या, इमोसन्स एकदमै त्यो कति गेम पछि त रोएको पनि छु, त्यो एउटा इमोसन्स हो होइन। त्यो जुन एफोर्ट दिइसकेपछि त्यो आफूले सोचे जस्तो रिजल्ट आउँदैन, त्यही माथि अब त्यत्रो एफोर्ट दिएको छु। अनि त्यो मोमेन्टमा चाहिँ अलिक I will take time क्या, त्यति बेला नेगेटिभ थट्सहरू धेरै आउँछ क्या। अनि डिसिजन चाहिँ हतार गर्दिनँ क्या, त्यो जुन त्यो नराम्रो मोमेन्टमा चाहिँ अब डिसिजन लिइहाल्दिनँ क्या। त्यो नराम्रो मोमेन्ट पनि जान्छ, good days will come, let's go with the flow होइन, let's accept this, अब अपकमिङ डेज छ त, अब let's prove, त्यो त्यति बेला प्रुभ गरौँ न त भनेर त्यसरी चाहिँ सोच्छु म।
त्यो गेम सकिएपछि हारिसकेपछि चाहिँ हारेकोमा चाहिँ जाउँ होइन, ब्लेम गेम पनि हुन्छ, लाइक तैँले गरेर भयो, यसले गरेर भयो भन्ने हुन्छ त्यस्तो।
भित्रभित्र कि बाहिर त अफकोर्स हुने नै भयो, भित्र इनसाइड चाहिँ
ब्लेम
आफ्नो प्लेयर्सहरूभित्र भनेको मैले चाहिँ।
इनसाइड चाहिँ अब कहिलेकाहीँ चाहिँ हुन्छ त्यो, कहिलेकाहीँ चाहिँ हुन्छ त्यो एकअर्का बिच सिनियर दाइहरू भाइहरू आफ्नै साथी बिच पनि हुन्छ त्यस्तो चाहिँ हुन्छ।
त्यस्तो एक्सपिरियन्स भएको छ।
तिमीले एक्सपिरियन्स गरेको छ यो पार्ट पनि?
एक्सपिरियन्स चाहिँ गरेको छु, मैले पनि गाली गर्छु, उसले पनि गाली गर्छ, तर at the end of the day हामी सबैले आफ्नै टिमको लागि खेलेको हो, आफ्नै टिमको लागि भनेको हो भनेर त्यो रियलाइज गर्नुपर्छ त्यो कुरा चाहिँ।
त्यही त,
अब मैले उसलाई गाली गरेँ भनेर उसले पनि मलाई गाली गर्ने त्यस्तो चाहिँ हुँदैन कि मनमा लिने कुरा हुँदैन।
मनमा लिने कुराहरू चाहिँ
गेम सकेपछि we are brother, त्यो रिलेसनसिप चाहिँ त्यसरी राम्रै हुन्छ।
यो पार्ट चाहिँ अलिकति है मलाई चाहिँ लाग्छ कि जस्तो त्यो अब कस्तो हुन्छ जस्तो लाग्छ कि अब बिग गेम भइरहेको हुन्छ, हारिरहेको हुन्छ, अब इमोसन्स निस्किरहेको हुन्छ नि त, हारिसकेको टिमहरू त रोइ नै रहेको हुन्छ होइन, म्याक्सिमम् चान्समा त रोइ नै रहेको हुन्छ, एकअर्काको मुख पनि हेरिरहेको हुँदैन, कसैलाई लाइक फेसै गर्नु नपरोस् जस्तो फिल गरिरहेको हुन्छ होइन। त्यो मोमेन्ट कहिले सकिएला जस्तो हुन्छ कि जस्तो छ होइन, लाइक यो चाहिँ अब छिटो यो सकाइदिउँ यो मोमेन्टलाई भन्ने जस्तो हुँदैन।
र इच मोमेन्टले चाहिँ एक्सपिरियन्स हो, एउटा इच मोमेन्टबाट चाहिँ कुराहरू सिकिन्छ होइन, एउटा एक्सपिरियन्स हुन्छ, ए यो मोमेन्टबाट म गुज्रिरहेको छु है भनेर अब नेक्स्ट टाइम अब यो मोमेन्ट त आउन दिनु भएन, त्यो एक्सपिरियन्स गरिसकेको हुन्छ, त्यो कस्तो गाह्रो हुँदो रहेछ भनेर नेक्स्ट टाइमलाई चाहिँ एउटा मोटिभेसन आउँछ क्या, हारेर पनि एउटा मोटिभेसन चाहिँ आउँछ क्या।
त्यो आउनै पऱ्यो, नत्र त्यसैलाई लिएर सकिँदैन त।
अब इच एन्ड एभ्री टाइम हामी जित्न सकिँदैन नि त, एभ्री
त्यही त हो,
त्यो त एक्सेप्ट गर्नुपर्छ
टाइम त्यो त
त्यो त एक्सेप्टेबल नै हो,
यो कुरा चाहिँ।
अपोजिसनले पनि त्यस्तै एफोर्ट दिइरहेको हुन्छ, अनि इच एन्ड एभ्री टाइम हाम्रै रिजल्ट हाम्रै फेभरमा त हुँदैन नि त अभियसली, त्यो कुरा पनि एक्सेप्ट गर्न सक्नु लाइफमा
हुँदैन, त्यही त गर्नुपर्छ। त्यही त, त्यसरी नै त हो नि अगाडि
ठिक छ
चाहिँ।
बढ्ने त।
ठिक छ ठिक छ, नो वरिज। तिम्रो लागि चाहिँ अब सबभन्दा मेमोरेबल मोमेन्ट चाहिँ त्यही केपी ओली नै हो लाइफ।
केपी ओलीमा चाहिँ त्यो बिगेस्ट क्राउड, त्यो म्याक्सिमम् क्राउड त्यो खेल्नु भनेको त्यो चाहिँ लाइफ टाइम मेमोरेबल। मेरो यो मोबाइलमा पनि मैले फोटो राखेको छु। त्यसको लागि चाहिँ यस्तो सम्झिँदा मोटिभेसन आउँछ क्या, ए यस्तो खेलेको छु है, अझै यो दिन आउँछ भन्ने त्यो एउटा मोटिभेसन फ्याक्टर क्या।
ए
पुरै जाम प्याक्दै थियो है जहाँ त्यो स्टेडियम त।
स्टेडियम चाहिँ फुल फर्स्ट एक्सपिरियन्स त्यो पनि त्यस्तो क्राउडमा होइन, फर्स्ट टाइम हो नि त त्यो त्यस्तो क्राउडमा खेल्नु भनेको, त्यो चाहिँ एकदम मेमोरेबलै छ।
त्यो गेम चाहिँ कतिको प्रेसरमा खेलेको थियो? झन् पेनाल्टीमा पुगेको थियो, त्यो कतिको प्रेसर फिल भएको थियो आफूलाई?
प्रेसर चाहिँ म आउटसाइड the field अलिक प्रेसर थियो, यत्रो स्टेडियममा छ, आज चाहिँ देखाउनुपर्छ। अहिले अब प्रिभियस म्याचमा राम्रै भयो, अब अपकमिङ यो फाइनल लास्ट स्टेप हो नि त, त्यसको लागि चाहिँ अलिक प्रेसर थियो, नर्भस पनि लिटिल नर्भस। ग्राउन्डमा छिरेपछि त्यो सबै हराउँछ क्या, ग्राउन्डमा छिरेपछि let's go with the flow क्या, जे छ प्रेजेन्ट त्यसमा फोकस हुन्छ क्या। त्यो नर्भसनेस, त्यो क्राउडको यत्रो धेरै दर्शक भन्ने हुँदैन। म पर्सनली चाहिँ त्यो एक्सपिरियन्स
बल र आफ्नो प्लेयर्स मात्रै देखिने होला होइन आँखाले चाहिँ?
बल होइन, क्राउडमा पनि एटेन्सन त हुन्छ, तर त्यो फोकस चाहिँ गेममा हुन्छ नि, एटेन्सनहरू छ।
त्यो भनेपछि त्यही one of the best moment है।
बेस्ट।
त्यो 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 सिजन, ए त्यो सिजन नभन्नु, त्यो केपी ओली कपमा एनआरटीले त राम्रै खेलिरहेको थियो नि।
मैले चाहिँ ओभरअली तिनवटा म्याचमा चाहिँ तिनटै म्याच क्लिन चिट थियो क्या।
ए।
अनि जस्ट वान लास्ट स्टेप क्या, त्यो बेस्ट गोलकिपर चाहिँ त्यो अमाउन्ट पनि बिग अमाउन्ट थियो, 50,000 कि 1 लाख थियो क्या बेस्ट गोलकिपरलाई। अनि त्यो लाइफमै अब बिगेस्ट अमाउन्टको एउटा इन्डिभिजुअल अवार्ड चाहिँ मैले पाउँछु कि पाउने चान्स थियो नि त।
प्राइज।
अनि त्यो एउटा लास्ट स्टेपमा आएर चाहिँ म चुकेँ क्या।
ए,
त्यो कुराको चाहिँ अलिक अफसोस लाग्छ अहिले सोच्दा पनि, त्यो सोच्दा पनि त्यो पेनाल्टीको याद आउँछ, मैले यस्तो गर्दा यो साइड जज गर्दा ठिक थियो कि भन्ने त्यो कुराहरूले चाहिँ टाइम एन्ड अगेन त्यो टाइम गइसके पनि त्यो टाइम एन्ड अगेन त्यो कुराहरू दिमागमा रिकल भइरहेको।
भनेपछि ए, त्यो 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 बिग गेम अगाडिको प्रिपेरेसन चाहिँ कस्तो गर्छ तिमी? लाइक अब पेनाल्टी पनि प्रिपेरेसन गर्छ कि? अब मैले चाहिँ सुनेको, अब यो म चाहिँ म्याड्रिडलाई फलो गर्छु, रियल म्याड्रिड। अनि त्यो कर्तवाहरूको अब बिग गेम भयो भने उनीहरू त अब के भन्छ, पेनाल्टीमा गयो भने म अब इच प्लेयरको कता हानिरहेछ यिनीहरूले भनेर सब के भन्छ, प्रिपेयर भएर जान्छ। तिमी पनि गर्छ यस्तो यस्तो पार्टहरू चाहिँ?
बाहिरतिर चाहिँ के हुन्छ भनेपछि चाहिँ उनीहरूको एउटा एनालाइसिस, त्यो म्याच एनालाइसिस डिपार्टमेन्टै छुट्टै हुन्छ क्या।
सबै नै हुन्छ।
अनि इच एन्ड एभ्री गेम अगाडि, इच एन्ड एभ्री गेम पछाडि चाहिँ सबै एनालाइसिस गरेर अपोनेन्ट को हो, इच एन्ड एभ्री प्लेयरको सबै कुरा डिटेल्समा चाहिँ इच एन्ड एभ्री प्लेयरलाई चाहिँ डिस्कसन भइसकेको हुन्छ क्या। गोलकिपरको पार्टमा पनि अब पेनाल्टी टेकर को हो आउन लाग्छ, उसको राइट फुट हो कि लेफ्ट फुट हो कि उसको फेभरेट स्पोर्ट कुन हो, त्यो सबै कुराहरू चाहिँ त्यो किपरलाई चाहिँ त्यो कुरा पुगिसकेको हुन्छ क्या।
स्पट कहाँ हो?
हाम्रो नेपालमा चाहिँ त्यस्तो केही पनि आइडिया त हुँदैन। पर्सनली आफैले चाहिँ मैले चाहिँ पर्सनली आफैले चाहिँ अब कोही प्लेयरहरू छ भने चाहिँ उसको अलि सोसियल मिडियामा, युट्युबमाहरू त्यो भिडियोहरू हेर्छु, उसको प्रिभियस पेनाल्टी टेकरहरू, उसको पोजिसनहरू कस्तो छ के छ, त्यसरी चाहिँ मैले अब एनालाइज गर्न खोज्छु त्यो कुराहरू।
त्यो चाहिँ आफ्नै पर्सनली चाहिँ। फेरि नेपालमा डेटा पनि छैन है।
डेटा पनि छैन
डेटा पनि छैन, त्यो सबै आफैले गर्नु पऱ्यो रिसर्चहरू।
त्यो हो क्या गाह्रो त।
नेपालमा, सकेसम्म चाहिँ गरिन्छु म बिग म्याचहरूमा।
सकेसम्म चाहिँ गरिन्छ तर।
अब जुन बेला अब लिग गेममा त पेनाल्टी जाँदैन होइन, तर लिग गेममा चाहिँ अब पेनाल्टी टेकर को हो होइन, उनीहरूको स्पेसल पेनाल्टी टेकर को हो, उसको साइड कुन हो, राइट फुट हो कि लेफ्ट फुट हो, उसले प्रिभियस म्याचमा कहाँ हानेको छ, त्यो कुराहरू चाहिँ एकदम एनालाइज गरिरहेको हुन्छु। अब यो पेनाल्टी नकआउट गेममा त ड्र भएपछि त डाइरेक्ट टाई ब्रेकरमा जाने भयो नि त। त्यसको लागि चाहिँ कतिजना पाँचजना फर्स्ट फाइभ को आउँछ, प्रिभियस म्याचमा पनि उनीहरूले कुन साइड हानेको छ, त्यो कुराहरू चाहिँ एनालाइज।
त्यो प्लेयरको लाइक अब अन the field त भइहाल्यो होइन, आफूले होमवर्क पनि कति गर्छ भन्ने कुरा पनि म्याटर गर्छ नि, गर्दैन?
गर्नुपर्छ।
आफूले होमवर्क पनि गर्नु पऱ्यो, आफूले सबै अब एफर्ट कतिको दिएको छ भनेर त्यो पछि चाहिँ अनि अन फिल्डमा देखाउने हो नि होइन, त्यो त।
बाहिरबाट हेर्दा चाहिँ त्यो होमवर्कहरू चाहिँ अब देखिन्न नि त, त्यो चाहिँ आफूलाई
देखिँदैन।
बिहाइन्ड the scene चाहिँ देखिन्न, प्लेयरहरूको कति एफर्ट हुन्छ त्यो बिहाइन्ड the scene चाहिँ अलिक देखिन्न।
मात्र थाहा हुन्छ। त्यही त हो, त्यही त
त्यो एथलिट भइसकेपछि डिसिप्लिन भन्ने कुराहरू यताउता त आफ्नो धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ नि है।
धेरै कुरा एउटा नेपालमा चाहिँ सिचुएसनै अब मेन त हाम्रो मध्यपुरमा चाहिँ के हुन्छ भने चाडपर्व त्यस्तो ठुलो, अनि प्लेयरहरू चाहिँ के छ भनेपछि
त्यो त
हो,
एउटा अब हाम्रो नेवार भइसकेपछि अब छ्याङ रक्सी त सानैदेखि खुवाइरहेको हुन्छ।
खुवाइरहेको।
चाडपर्वहरूले गर्दा नि म्याक्सिमम् प्लेयर चाहिँ त्यो अलिकति त्यो अर्को डाइरेक्सनमा गएको छ कि जस्तो लाग्छ क्या। तर म पर्सनल्ली चाहिँ योबाट अलिक टाढा नै छु, अभोइड नै गर्छु यो कुराहरूलाई चाहिँ।
धेरै राम्रो
एउटा यो कुराहरूलाई चाहिँ अब पर्सनली आफैले ह्यान्डल गर्नुपर्छ क्या, तिमी कुन
त्यो त हो।
कसैले।
लेभलमा पुग्ने हो, यो सबै आफ्नै लागि बेनिफिट्स हो नि त यिनीहरू भनेको।
त्यो त हो।
सो त्यो चाहिँ डिसिप्लिन चाहिँ आफैबाट सुरु हुने हो क्या। त्यो चाहिँ डिसिप्लिनमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल गर्छ।
प्लेयरको लागि।
यो त अब सकेसम्म सबैले अभोइड गरे राम्रो हो। अब एथलिट त गर्नै पर्यो त्यो त झन्।
अभोइड त एभ्रिथिङ स्टार्ट, एउटा त्यो भिनाजुले अस्ति भनेको थियो, अपदेव भव भनेर, everything start with you रे First, जे पनि आफूबाट हुन्छ कि फर्स्ट।
Within you.
कति म्याक्सिमम् प्लेयरहरू त यो अल्कोहलमा एडिक्ट भएर धेरै राम्रो क्वालिटी भएको प्लेयरहरू पनि त्यो पर्फर्मेन्स दिन सकिरहेको त्यो
बोर्डेमै छ नि कतिजना होइन, रक्सी खाने
धेरै चान्स छ नि छैन बोडेमै कति
धेरै राम्रो
बोर्डेमा
प्लेयरहरू छ यार।
क्वालिटी प्लेयर।
खेल्छ नि। म त्यो हाम्रो यो वडा कपमा कस्तो कस्तो खेल्नेहरू हुन्छ नि होइन।
हो भने राम्रो यो मध्यपुरमा भनौँ, अझ बोडेमै भनौँ, कस्तो राम्रो राम्रो प्लेयरहरू निस्किन सक्छ है। यही हो अब एउटा कुरा फाइनेन्सियलीको कुरा आयो होइन,
अब फाइनेन्सियली भन्दा पनि त्यही रक्सीको कुरा निकाल्छु म। गेम ट्रु कुरा हो, गेम खेलेर आउँछ, भव्य पार्टी हानिदिन्छ झ्याम झ्याम होइन।
पार्टी अब त्यो होइन, अब यस्तो पनि भयो क्या एक्चुली अब प्रोफेसनल्ली नै
त्यो अब त्यो त होइन, अब जे हो त्यो हो नि, अब त्यसमा त के
त्यो प्रोफेसनली नै जान्छु भनेर नसोचेर यस्तो नगरे हो कि होइन। ठिकै छ अब उनीहरूको आफ्नो आफ्नो अब
चलिरहेको छ जिन्दगी, चलोस् न, अब एभ्री इयर गर्ने भने
कम्प्रोमाइज चाहिँ धेरै कुरामा गर्नुपर्छ।
गर्नुपर्छ।
त्यही त
अब आफ्नै कुरा गर्नुपर्दा धेरै अब आफ्नै मान्छेहरूको क्लोज वान्सको रिलेटिभ्सहरूको बिहे भयो यताउति भयो, त्यो सबै कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ क्या।
छ होइन, त्यही त
त्यो कुराहरूदेखि लिएर आफ्नो अब इन्जोयमेन्ट लाइफ एउटा हुन्छ नि त, साथीभाइहरूसँग घुम्नेदेखि लिएर यताउति ट्राभल कहिले गर्ने, अब टाइममा सुत्ने, टाइममा उठ्ने, त्यो कुराहरूमा अनि खानेकुराहरूमा पनि इच एन्ड एभ्रिथिङमा चाहिँ यो सानो सानो कुराहरूले चाहिँ म्याटर गर्छ क्या।
उठ्नु पर्यो। म्याटर गर्छ गर्छ त्यो।
म्याटर गर्छ, डिटेल्सहरूले धेरै म्याटर गर्छ हो।
डिटेल्सहरूले म्याटर गर्छ।
हो त्यो चाहिँ हो त्यो
अब डिसिप्लिन त मतलब सबै कुरामै, स्पोर्ट्समा होस् या एनिथिङ लाइफमै,
स्पोर्ट्स एथलिट नभए नि एउटा पर्सनल मान्छेको
लाइफ।
लाइफमा डिसिप्लिन त चाहिन्छ नै अफकोर्स, त्यो त विदाउट डिसिप्लिन त गाह्रै हुन्छ जे कुरामै होस्।
लाइफमा चाहिँ डिसिप्लिन हुनुपर्छ यो कुरा।
त्यो त तिमीलाई चाहिँ लाइक नेपाली प्लेयर कोही किपर देखेर मोटिभेट भयो कि कोही छ त्यस्तो त्यो आइडल खालि?
पहिला when you were growing up
आइडल चाहिँ पहिल्यैदेखि म विकेशको चाहिँ अलि नाम सुनेको थिएँ।
ए
त्यो दाइ चाहिँ मैले सानै बेला दुई तिनचोटि पनि दाइसँग ट्रेनिङ लिनु भइसकेको थियो।
ट्रेन मध्यपुरबाटै खेल्नुहुन्थ्यो रेड बुलको त।
पहिला सुरुमा मध्यपुरबाट खेल्नु हुन्थ्यो। विकेश दाइलाई चाहिँ म धेरै मान्थेँ पहिलेदेखि।
उहाँसँग लाइक एउटै टिममा सेयर छ त त्यस्तो केही एक्सपिरियन्स?
सेयर त छैन, बरु जुन मोमेन्ट एउटा फ्यान भएर मैले एउटा फोटो खिचेको थिएँ, एउटा अहिलेसम्म पनि छ त्यो फोटो मसँग।
मोमेन्टहरू स्पेसल
विकेश दाइहरूको नेसनल टिमको ट्रेनिङ थियो अनि मेरो चाहिँ कलेजको त्यति बेला सेलेक्सन एउटा थियो त्यस्तै एन्फामा, अनि सेल्फी ल्याएको थिएँ। त्यो फोटो र अस्ति मेमोरिजमा आइरहेको त्यो फोटो हेर्दा र अनि जुन एउटै अपोनेन्ट भएर अपोजिसन भएर ग्राउन्ड सेयर गर्नु पाउँदाखेरि त्यो एउटा गर्व लाग्छ क्या आफूलाई पनि।
त्यो चाहिँ गरेको। ए
फ्यान भएर आएको मान्छे अब एउटै ग्राउन्डमा एउटै लेभलमा खेलिरहेको छौँ भन्ने त्यो कुरा।
यो चाहिँ कुन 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 बेला भएको थियो लाइक?
यो चाहिँ अब लिगमै भनौँ, लिगमा अब आर्मीसँग पर्दाखेरि विकेश दाई अपोजिसन टिमको गोलकिपर हुनुहुन्थ्यो, अनि त्यति बेला अनि एक्सपिरियन्स भएको थियो यो कुरा।
त्यो चाहिँ अब पहिला हाम्रो उहाँ पनि एक्सपोजर त यता एमआइएबाटै पायो नि त्यो विकेश दाइले पनि होइन। एक्चुली यता एमआइएको रेड बुल त्यो ए डिभिजन लिग खेल्दा नै फर्स्ट चोइस किपर हुनुहुन्थ्यो क्यारे। अनि इन्टरनेसनली चाहिँ कोही छ?
इन्टरनेसनली चाहिँ म इडर्सनलाई चाहिँ एकदमै, इडर्सन अनि मार्टिनेज एकदमै मान्छु।
ए
उनीहरूको जुन प्यासन एग्रेसन, इडर्सनको चाहिँ मलाई उसको फुट क्या डिस्ट्रिब्युसनहरू चाहिँ एकदमै म त्यसबाट चाहिँ एकदमै इन्सपायर्ड छु।
I think फेरि
मार्टिनेजको चाहिँ एउटा लिडरसिप र एउटा हुनुपर्ने गोलकिपरको सबै क्वालिटी चाहिँ उसमा देख्छु क्या एउटा
फेरि दुईजना त मेन के भन्छ ओपोनेन्ट टिम हो नि त, अर्जेन्टिना र ब्राजिल होइन।
ब्राजिलमा। त्यो पर्सनली अब सबै मान्छेबाट सिक्ने हो क्या कुराहरू। यो अपोजिसन भन्नाले पनि इच एन्ड एभ्री इन्डिभिजुअलबाट चाहिँ के के कुरा सिक्नुपर्छ, सिक्न सकिन्छ, त्यो कुराहरू सिक्ने हो क्या।
सिकिन सकिन्छ। यो अब यही अब त्यो मार्टिनेजकै कुरा गर्नु पर्दाखेरि यो वर्ल्ड कपमा पनि उसले माइन्ड गेम पनि धेरै खेलाएको छ नि।
माइन्ड गेम हो।
इभन त्यो पेनाल्टीहरूमा के भन्छ त्यो पेनाल्टी टेकरलाई नर्भस गराइदिने, बल मिलाउने यताउता गरेर
एकदम छोटा पनि छ।
पेनाल्टीमा चाहिँ सबै प्रेसर चाहिँ कोमा हुन्छ भने चाहिँ किकरमा हुन्छ क्या।
कि
उसले मिस गर्यो भने उसलाई गाली गर्छ नि त। अब किपरलाई त अब it's 50-50 नि त, कि छेक्यो कि त गोल भयो।
हो
सबै प्रेसर कोमा हुन्छ, किकरमा हुन्छ। अनि किपरहरू चाहिँ फ्री क्या, कन्फिडेन्स अनि लाउड क्या। अनि त्यसलाई चाहिँ अपोजिसन त्यो जुन किकर आउन लाग्छ उसलाई चाहिँ डिस्ट्र्याक्ट गर्ने क्या कसरी।
यतिकै पनि प्रेसर छ, त्यसमाथि झन्
मेन्टल गेम।
म्याक्सिममले के गर्छ भनेपछि "I know which side you are kicking" भनेर त्यो
अपोजिटबाट के यता
भर्बल्ली भनिदिने।
कसरी हुन्छ भर्बल्ली लाउडली अब उसलाई डिस्ट्र्याक्ट गर्न खोजिन्छ क्या।
हुन्छ,
अनि त्यो कुराले चाहिँ अब किकरलाई अभियसली त्यो
कसरी पोइन्टै गरेर आउँछ।
माइन्डमा
माइन्ड डाइभर्ट अलिकति त पर्छ क्या।
हो, त्यो सबकन्सियसमा जान्छ नै क्या त्यो।
पर्छ हो।
त्यो कुराहरूले चाहिँ अब यो माइन्ड गेमले चाहिँ यो पेनाल्टी किकमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्छ क्या। त्यो जुन नर्भस पार्ने, जुन अलिकति प्रेसर दिने, त्यो कुराले चाहिँ अब किपरको फेभरमा चाहिँ अलिक आउँछ क्या। त्यो कुराहरूले चाहिँ जुन अब मार्टिनेजले गरिसकेपछि फिफाले रुल के ल्यायो भने चाहिँ किपरले कम्युनिकेट गर्न नपाउने
पाउने भन्ने हो। त्यो उसले त जिस्काइदिने के के गरिदिरहेको हुन्थ्यो नि, हो नि।
रुल त्यो लागु भयो कि भन्ने थाहा छैन कि।
त्यो एकदमै चञ्चले छ क्या त्यो,
त्यो एकदमै नि अर्जेन्टिनाले लाइक वर्ल्ड कप जित्नुको उसको पनि ठुलो हात छ भन्ने।
यत्रो यत्रो सोलो कराइरह
एकदम ठुलो।
ट्याटु बनाएको छ नि त्यो खुट्टा त्यो पेनाल्टी चेकेको ठाउँमा, यहाँ यत्रो ट्याटु बनाएको छ त्यही ठाउँमा होइन,
छेकेवाला एकदमै छाडा छ नि त्यो मान्छे।
साँच्चै छाडा छ। त्यो कन्ट्रोभर्सीमा आएको थियो त्यो ग्लोभवाला त्यो यसरी गरेर होला होइन, त्यो के के गर्ने
ग्लोभै समातेर दिइरहेको थियो। Best keeper of the like त्यो वर्ल्ड कप।
वर्ल्डै हो नि अब त्यो बेला त जितिसकेपछि त होइन। अनि
बेस्ट गोलकिपर वर्ल्ड।
मतलब छैन त्यसलाई।
अहिले किपरहरूलाई चाहिँ एउटा यासिन ट्रोफी भनेर छ, किनकि अब ब्यालेन्डरहरू त अब प्लेयरहरूलाई जान्छ, किपरहरूले त के पाउने होइन?
कमै चान्स छ पाउने हो।
अनि किपरहरूलाई दिँदैन ब्यालेन्डरहरू। अनि त्यसपछि अनि एउटा यासिन ट्रोफी भन्ने चाहिँ अब किपरहरूलाई दिने गरेको छ, राम्रो किपरहरूलाई।
ए त्यो के भन्छ फिफाले नै?
त्यो पनि मार्टिनेजले
ए यो कुरा चाहिँ थाहा थिएन मलाई।
नै पाएको। यासिन भन्ने चाहिँ एउटा गोलकिपर हो, एउटा पहिला लेजेन्डरी गोलकिपर हो, उसको नाममा चाहिँ यो ट्रोफी
ठिक छ ठिक छ। कि त्यो मलाई चाहिँ फेरि मन पर्दैन कि यो मार्टिनेज, म ब्राजिलको फ्यान।
ए हो र,
म चाहिँ अर्जेन्टिनाको, सानैदेखि अर्जेन्टिना।
म चाहिँ सानैदेखि ब्राजिलकै।
मेसी चाहिँ एकदमै मन पराउँछु।
मेसी त
म त फुटबल फ्यान, हेर्ने हो कराउने हो बस्ने हो। ब्राजिलै मनपर्छ मलाई, मतलब भन्नुपर्दा चाहिँ पहिल्यैदेखि।
तर मेसी फ्यान भएर पनि म फुटबल फ्यानहरू चाहिँ के गर्न खोज्छ भने चाहिँ मेसीलाई मन पराएर रोनाल्डोलाई खिचाउने त्यस्तो गर्छ।
प्रेज गर्ने जसलाई नि। त्यो चाहिँ हुँदैन, त्यो
त्यो
पर्सनली चाहिँ के गर्नुपर्छ भने चाहिँ आफू मेसीको फ्यान भयो भने उसले राम्रो गरेको छ भने एप्रिसिएट गर्न
चाहिँ हुँदैन।
त्यो त सक्नुपर्छ, ढुक्कै सक्नुपर्छ।
सक्नुपर्छ क्या। प्रायः जस्तो चाहिँ त्यस्तै क्या, एउटालाई राम्रो अर्कोलाई तान्न खोज्ने त्यस्तो क्या।
देखिरहेको हुन्छ यार, म त देखिरहेको हुन्छ।
मलाई चाहिँ पर्सनालिटी मन पऱ्यो भने मन पऱ्यो क्या।
खै
म चाहिँ त्यस्तो खाले छु। म चाहिँ फेरि रोनाल्डोको फ्यान पनि होइन, मेसीको फ्यान पनि होइन होइन।
मलाई दुवै मनपर्छ।
म पनि अब एक्चुअली फुटबल फ्यान हो। अब फुटबलमा चाहिँ फेरि अब म चाहिँ म्याड्रिड नै फ्यान हो। मलाई म्याड्रिडको लाइक यो सर्टेन प्लेयर मनपर्छ भन्ने छैन क्या, मलाई चाहिँ म्याड्रिड मनपर्छ होइन, त्यही फलो गर्ने हो क्या मलाई चाहिँ। लाइक यही एकजना प्लेयर मनपर्छ भन्ने चाहिँ छैन।
झगडै हुने नि त होइन, यहाँ त्यहाँ भनेर रोनाल्डो मेसी भनेर।
एक्चुली फेरि मलाई चाहिँ ब्राजिल मन पर्नुको कारण चाहिँ रोनाल्डिनो हो क्या। तिम्रो चाहिँ लाइक के हो, लालिगा फलो गर्छ कि गर्दैन? लालिगा, इपिएल, बार्सा
लालिगामा चाहिँ अब बार्सा नै, अनि इपिएलमा चाहिँ अहिले सिटी छु। सिटीको अब पर्फर्मेन्स त्यस्तो खस्किँदैछ, झन् झन् खस्किरहेछ।
यो
अस्तिको यहाँ हामीले हेर्न खोज्या होला कि कुन गेम हार्यो कि जित्यो।
अस्ति पनि हाऱ्यो नि एस्टन भिलासँग,
अस्ति यही हामीले चले हो कि उता हार्यो कि जित्यो।
एस्टन भिलासँग थियो होला लास्ट म्याच त, एस्टन भिलासँगै हारेको थियो।
उता नि एस्टन भिलासँग हार्यो, त्योभन्दा अगाडि युनाइटेडसँग। अलिकति गाह्रै छ है सिटीलाई।
लगभग लगभग लगातारै 6 म्याच जति हारिसक्यो जस्तो लाग्यो।
चार्ज एकचोटि भेट्न पऱ्यो।
च्याम्पियन लिगमा पनि त्यो कस्तो टिमसँग पनि ड्र खेल्यो, हार्यो।
अँ अलिकति अब खै अब अलिक फेरि इन्जरीहरू पनि छ नि टिममा।
उनीहरूको राम्रो राम्रो प्लेइङ स्क्वाडको अब रोद्री नै नभएपछि एउटा डिफेन्सिभ मिडफिल्ड चाहिँ उनीहरूको एकदमै इम्पोर्टेन्ट प्लेयर हो डिफेन्सिभ मिडफिल्ड।
त्यो त मेन नै हो क्या रोड्री त झन् गोल पनि हानिरहेको हुन्छ, डिफेन्स पनि गरेर हुन्छ।
त्यो फर्मेसन जुन पेपको फर्मेसन खेलाइरहेको छ, उसको मेन प्लेयर भनेकै डिफेन्सिभ मिडफिल्डर क्या।
हो।
रोड्री नभएपछि अब उसको पोजिसन अब गुन्डागनले त अलिक ह्यान्डल गर्न सकेको छैन क्या।
सक्दैन।
ऊ त अलिक सेन्टर मिडफिल्ड टाइपको प्लेयर हो क्या। डिफेन्सिभमा चाहिँ अलिक ल्याक भयो सिटीले चाहिँ एट्याकिङ।
ऊ त अट्याकिङ पनि खेल्छ गुन्डोगान त। अब यत्तिकै कहाँ अनि ब्यालेन्डियोर पाउँछ त रोड्रीले होइन। ठिक छ। अनि तिम्रो लाइक मैले सोध्न खोजेको नै बार्सिलोना मन पर्नुको लाइक रिजन चाहिँ के हो? बार्सिलोना सिटी लाइक बच्चा बेलादेखि केही थियो कि त्यस्तो?
बार्सिलोना चाहिँ अब सिटीमा चाहिँ मलाई पहिल्यैदेखि अब प्रिमियर लिगमा चाहिँ सिटी यत्तिकै नै सिटी एउटा चाहिँ पहिल्यैदेखि चोइस थियो क्या। बार्सा चाहिँ अब मेसी हुँदादेखि नै म मेसीलाई फलो गर्थेँ त्यही कारणले चाहिँ।
मेरो आफ्नो एक्सपिरियन्स चाहिँ होइन, अब किन मन पऱ्यो भन्दाखेरि युनाइटेड र म्याड्रिड फलो गर्छु कि म चाहिँ। मेरो लाइफमा फर्स्ट जर्सी चाहिँ युनाइटेडको हो कि, ड्याडीले किनिदिएको।
त्यही भएर चाहिँ अनि मलाई चाहिँ युनाइटेड मन परेको एक्चुली। अनि अब म्याड्रिड चाहिँ किन भन्दाखेरि होइन, हामीले पनि अब बच्चा बेला त क्लब बनाउने भन्ने हुन्थ्यो नि त होइन। अनि हामीले टिमको जर्सी चाहिँ म्याड्रिडको किनेको थियो कि। अनि त्यो बेलादेखि चाहिँ अब बच्चा बेला हो होइन, बच्चा बेलाको माइन्डसेट अब त्यो बेलादेखि फलो गर्न थाल्यो। अनि अहिलेसम्म पनि अब एउटा आफ्नो लाइक लाइफको पार्टै भइसक्यो नि त होइन, अब फलो गर्ने त्यही भएको हो क्या एक्चुली।
एउटा लोयल्टी छ आफ्नो क्लबलाई होइन, हारमा होस् जितमा होस् क्लबसँग स्टिक हुनु पऱ्यो, साथ दिनु पऱ्यो।
हामीले चाहिँ चेल्सीको जर्सी किनेको, बिसका जात्रामा चेल्सीको जर्सी लगाएर खेलिरहेको छ।
यिनीहरूले चाहिँ चेल्सी हो।
तर भन्नुपर्दा फुटबल त सबैले एउटा फ्यामिलीबाट फुटबल एकजनाले नहेर्ने भनेको मन पराउने कोही छैन।
हुँदैन, हुँदै हुँदैन त्यो।
यो यस्तो खतरा स्पोर्टलाई अब नेपालमा हेर्नु न, यस्तो सिचुएसन यस्तो बनाइदिएको।
नेपाल, अझ नेपालमा हो क्या, नेपालमा सबैले हेर्छ कि फुटबल, मतलब सबैले भन्न खोजेको फ्यामिलीमा होइन। अब वर्ल्ड कप भयो भने चाहिँ हेर्छ हेर्छ झन् होइन,
वर्ल्ड कपमा अब
वर्ल्ड कप त हेर्छ।
एटलिस्ट
आफ्नो देशलाई भन्दा अर्को देशलाई सपोर्ट गर्ने हेर्नु त झगडा गर्ने त्यो खालको डेडिकेसन फुटबललाई भने धेरै ठुलो हुन्छ।
झगडा गरेर हुन्छ मान्छेहरू। अब यो नेपालमा बिग बनाउन नसके हो कि
अब नेपालले मात्रै रिप्रेजेन्ट गर्न सके भए झन् कस्तो भएको होइन।
है, त्यो त हो।
ठुलै हुन्थ्यो नि।
अनि
अब मान्छेहरूले प्रोजेक्टर किनेर टोल टोलमा लाएर हेरिरहेको हुन्छ। फेरि काठमाडौँमा मात्र होइन कि नेपालभरि नै
आजकल चाहिँ घर घरमा झन्डा होइन होइन, ल टोल टोलमा त्यो झन्डै त्यो गरिदिने कि होइन, ब्राजिल अर्जेन्टिना ठाउँ ठाउँमा झन्डा देखिरहेको छु, त्यो छ कि।
राखिरहेको हुन्छ। अनि फेरि यो पनि हाम्रो लेगेसी जस्तै हो क्या, इनहेरिट गरे क्या। ड्याडीहरू पनि त्यस्तै हेर्थ्यो क्या होइन,
हो, म पनि ब्राजिल फ्यान भएको मेरो त एउटै मात्र हो। पहिला पहिला बाउको एउटा फोटो देखाएको थिएँ मैले ब्राजिलको जर्सीमा, त्यही मात्र हो।
त्यो ड्याडीहरू पनि हेर्थ्यो। अब बाजेहरू त हेर्दैन थियो होला किनभने टिभी नै थिएन। अब फुटबल हेर्नु चाहिँ अब एक्चुली ड्याडीहरूको जेनेरेसनबाट सुरु भयो होला क्या, मलाई जहाँसम्म लाग्छ।
त्यही त।
फेरि सबैको ड्याडहरू या कोही न कोही घरमा चाहिँ फुटबल हेर्ने हुन्छ हुन्छ।
पूजनको चाहिँ ड्याड कतिको फुटबल हेर्नुहुन्छ?
ड्याडी फुटबल पनि खेल्नुहुन्थ्यो पहिला, राम्रै खेल्नुहुन्थ्यो है। फुटबललाई पनि हेर्नुहुन्छ टाइम टाइम। मेरो म्याच चाहिँ इच एन्ड एभ्री म्याच अब खेले नि नखेले नि आइराख्नुहुन्छ, स्टेडियममा चाहिँ आइराख्नु।
आयो भने हुन्छ भनौँ न।
ब्याडमिन्टनमा त धेरै नै त्यो गर्नुभएको छ। अहिले त तल के भन्छ, ब्याडमिन्टन कोर्स हो कि के, अस्ति हामीले बेकरीमा भेटेको थियो नि, ड्याडलाई भेटेको थियो, एकैछिन गफ भएको थियो कि उता घर बनाइरहेको बेला यता बस्न आइरहेको थियो नि त।
कोर्ट भेटाएको थिएँ, ड्याडलाई भेटाएको थिएँ अस्ति। पूजनहरूको त्यो घर बनाइराख्दा त्यहीँ बसिरहेको थियो नि होइन, त्यो बेकरीमा।
अनि माथि बेकरी छ नि, बेकरीमा
हजुर।
हामी त्यहाँ चिया खाने जान्थ्यौँ ड्याडी
त्यहाँ चिया खाइरहेको थियो अनि ठ्याक्कै ड्याडी आएको थियो कि, एकैछिन कुरा भएको थियो। तल ब्याडमिन्टन कोर्ट पनि बनाउनु भएको छ के
खोल्या
अब
समथिङ।
खोल्या कोर्ट मात्र नभनौँ, ओभरअल क्लबै खोल्ने भन्ने कुरा थियो कि होइन।
कोर्टमा अब त्यो अनि त्यो कुरा चाहिँ मलाई थाहा भएन। जस क्लब कोर्टमा चाहिँ एउटा ट्रेनिङ जस्तो हिसाबमा एउटा प्लेयरहरूलाई चाहिँ दिने कुरा चाहिँ भएको
होइन, अब हामीलाई भन्दाखेरि चाहिँ के भन्नुभएको थियो, कोर्टै बनाएको छौँ अनि त्यहाँ नर्मली रेस्टुरेन्ट क्यान्टिन खालि रेस्टुरेन्टहरू पनि छ यताउता यताउता भनेर।
कोर्ट बनाएको छौँ यताउता, क्यान्टिनहरू पनि छ। शङ्खधर पार्टी प्यालेस कतानिर पुल कटेर राइट साइडमा कतै पर्छ, ठ्याक्कै भेटाएको थियो है। ड्याड त झन् के भन्छ खतरा स्पोर्ट्सम्यान, छोरा पनि झन् खतरा स्पोर्ट्सम्यान होइन। घरमा त
त्यही हो, मैले तिम्रो अस्ति एउटा स्टोरी देखाएको थिएँ, त्यो घरको ट्रफी र त्यो फोटोजहरू, त्यो प्रमाणपत्रहरू, सर्टिफिकेट्सहरू पुरै राखिरहेको थिएँ मैले।
घरमा त अब ट्रोफीको
म त ओइ कति धेरै हो यो जस्तो भएको थियो त्यो।
त्यो फोटो चाहिँ एकचोटि खिचेर प्रोभाइड गरिदिनु मिल्छ भने
मिल्छ
त्यो सब
त्यो फोटो खिचेर सबैको चाहिँ होइन।
हामीले। त्यो चाहिँ म्याक्सिमम् मेरोभन्दा पनि ड्याडीको धेरै छ, किनकि ब्याडमिन्टनमा त आफूले पाएको अवार्ड त घर ल्याउन पाएँ नि त। अब फुटबलमा त टिमसँग जान्छ नि त, अब मेडल त पाइन्छ आफ्नो, अब आफूले छुट्टै इन्डिभिजुअल अवार्ड पाएको भए मात्रै ल्याउन पायो।
मेडल पनि पाउँदैन।
टिमको त अब त्यो ट्रोफी टिमले राख्छ नि त, त्यो कारणले चाहिँ अब म्याक्सिमम् ट्रोफी चाहिँ ड्याडीको छ धेरै।
ल्याउन पाएन।
त्यो फोटो चाहिँ एउटा ओभरअल सबै नै खिचेर इन्डिभिजुअल होइन कि वालै सबै खिचेर पठाइदिनुहोस्
त्यो तिम्रो सुरज मलाई पठाइदिन्छ त्यो तिम्रो जर्सीहरू पनि राखिरहेको देखेको थिएँ, त्यो फ्रेम गरेर।
जर्सीहरू चाहिँ त्यो अलि मेमोरेबल जर्सीहरू चाहिँ मैले राखेको छु, जुन अन्डर 18 र अन्डर 19मा अनि अस्ति 23 क्याम्पमा त्यो तिनवटा जर्सी चाहिँ मैले राखेको छु
नेपालकै
फ्रेम गरेर।
फ्रेम गरेर।
ग्लोभ्स
एउटा
ग्लोभ्स
पनि थियो क्या।
ग्लोभ्सहरू त छैन,
ग्लोभ्स चाहिँ थिएन, मैले भनेपछि ग्लोभ्स होइन रहेछ, मतलब
ग्लोभ्सहरू चाहिँ पछि अब बिस्तारै अब सोध्छु।
एउटा सर्ट स्टोरी थियो
एउटा राम्रो एउटा मेमोरेबल म्याच ग्लोभ्सहरू त्यो चाहिँ सोचेको छु।
त्यो यो 23 क्याम्पमा चाहिँ लाइक के सेलेक्सन हुन नसकेको कि क्या
23 भन्नाले
यो अन्डर 23मा?
अस्ति फ्रेन्डलीको लागि
ए, परिसक्यो होइन अस्ति अन्डर 20।
त्यसको लागि त परिसक्यो।
अब फेरि अन्डर 23को पनि यस्तै अब क्याम्पहरू हुन्छ कि के हो नेसनल टिम?
त्यो अब गेम आउन लाग्यो भने मात्रै गर्छ। एएफसीले अब अन्डर 23 गराउनु लाग्यो भने चाहिँ बल्ल नेपालमा अब क्याम्पहरू गर्छ, सेलेक्सन गर्छ।
अनि सिनियर टिममा जाने चान्सेस चाहिँ कस्तो छ?
सिनियर टिममा चाहिँ अब लिगमा पर्फर्मेन्स डिपेन्ड हुन्छ। लिगमा अब मैले राम्रो गर्न सक्यो भने क्लोज क्याम्पमा कल आउने, लिगको पर्फर्मेन्सले चाहिँ डिपेन्ड,
ए डिभिजन? ए, त्यो चाहिँ अब सेलेक्सन गर्ने भन्ने हुँदैन कि के हो?
सेलेक्सन त्यो लिगको पर्फर्मेन्सले चाहिँ डिपेन्ड हुन्छ।
ए
ओभरअल्ली चाहिँ पहिला परेको प्लेयरहरूलाई चाहिँ फेरि बोलाउने चाहिँ धेरै चान्स छ। लगभग लगभग 80% प्लेयर चाहिँ पुरानै हुन्छ।
ए
त्यसमा चाहिँ 20% चाहिँ अब लिगमा एक्स्ट्रा पर्फर्मेन्स देखाउन सक्नेहरू चाहिँ बोलाउँछ।
अनि यो सेलेक्सन गर्ने चाहिँ लाइक टिम डिसाइड गर्ने चाहिँ कोचले हो कि ओभरअल टिमले?
कोच, हेड कोचै हुनुहुन्छ,
ए, हेड कोचले नै हो।
हेड कोचले गर्नुहुन्छ सबै, हेड कोच, असिस्टेन्ट कोच अनि सबै गोलकिपर कोचको गोलकिपर कोचले हेर्नुहुन्छ।
अहिले त नेसनल टिममा त अब किरण चेम्जोङ भइहाल्यो,
किरण दाई अब अलमोस्ट अब छोड्ने छोड्ने टाइम भयो त, अझै पनि खेलिराख्नु भएको छ,
तर उहाँले पनि राम्रै गरिरहनु भएको छ गर्न त, पर्फर्मेन्स त
राम्रै गर्नुभयो। तर किपरमा पनि त्यही हो, एकजनाले ठाउँ पाएपछि उसैको लेगेसी चलिरहेको छ क्या, अन्टिल त्यो कि त इन्जर्ड हुनु पऱ्यो कि त अब किपरमा हत्तपत्त रिप्लेसमेन्ट गर्न गाह्रै हुन्छ किपर पोजिसनमा चाहिँ।
गाह्रै छ। हो, त्यो चाहिँ अब
अब विशाल दाईले अब त्यत्रो वर्ष प्यासन राख्दा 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 लास्टमा अस्ति कति वर्षपछि एक्ज्याक्टली थाहा भएन, जम्मा कति मिनट्सको लागि चाहिँ डेब्यु भएको थियो क्या।
ए
अलमोस्ट 10+ कति धेरै नै थियो क्या, कति इयरपछि चाहिँ डेब्यु भएको थियो क्या विशाल दाईको Third keeper.
विशाल श्रेष्ठ। अब यो परिराख्ने त त्यही तिन चारजना है, किरण दाई भयो, अनि के भन्छ दिप कार्की, विकेश कुतुन पर्नुहुन्छ।
विकेश कुतु अब विशाल दाई चाहिँ अब अलमोस्ट उनीहरू नेसनल टिमबाटै खेल्नु, विशाल दाईले त रिटायर लिइसक्नुभयो, नेसनल टिमबाट चाहिँ रिटायर लिइसक्नु।
ए, लिनु भइसक्यो?
अब अपकमिङ चाहिँ अब अहिले लेटेस्ट चाहिँ दिप कार्की दाई, किरण दाई भइहाल्नुभयो, अनि अभिषेक बराल दाई, अनि त्यसपछि विशाल सुनार भन्ने चाहिँ हाम्रै अन्डर 18मा जुन चाहिँ प्लेइङ चोइसमा खेल्थ्यो उनै छ, चारजना चाहिँ लगभग परिरहेको।
त्यो लास्ट एनएसएल ऊ काठमाडौँबाट खेला जस्तो लाग्यो होइन, त्यो विशाल सुनार भन्ने?
को चाहिँ विशाल सुनार त ललितपुरबाट, काठमाडौँमा चाहिँ अभिषेक बराल।
ए, तर नेपाली नै हुनुहुन्थ्यो, मैले त्यो चाहिँ।
अब अलमोस्ट दिप कार्की नै दाई नै डिजर्भिङ हुनुहुन्छ किरण दाई पछि पर्फर्मेन्सले चाहिँ।
ए, उहाँ पनि आर्मीबाट हो क्या अरे पहिला होइन?
उहाँ चाहिँ मनाङबाट खेल्नुहुन्छ
प्रोफेसनली आर्मी नै हो क्या अरे होइन?
दिप दाई होइन नि,
होइन? ए, के भन्छ अब अहिले विकेश दाई चाहिँ पहिला आर्मीबाट खेल्नुभयो होइन?
विकेश दाई चाहिँ आर्मीबाट खेल्नु।
फेरि यो नेपालमा अब यो ए डिभिजन चाहिँ सब कम्युनिटीले चलाउने भयो नि त, लाइक टिमहरू, त्यही भएर पनि हो त्यो पैसा नभएको चाहिँ।
कसैको इन्कम सोर्सै छैन। अब एनआरटी भने एनआरटीको चाहिँ अब जुन त्यो त्रिपुरेश्वरको अपोजिट त्यो बिल्डिङ छ नि, त्यो एउटा एनआरटीको ट्रेड सेन्टर अपोजिट चाहिँ त्यो एनआरटीको सबै हो क्या।
ट्रेड सेन्टरवाला।
त्यहीँबाट त्यो बिल्डिङबाट रेन्टबाट होस् पार्किङबाट होस् त्यहाँबाट भयो भने एनआरटी चाहिँ लगभग लगभग नेपालको एउटा रिचेस्ट क्लब हो क्या। खर्च गर्न लगानी गर्न चाहिँ उसलाई चाहिँ पैसा इनफ छ क्या। त्यसैले अब अन्डर 18हरूदेखि लिएर अब एकाडेमी अन्डर 16 अब बिस्तारै बिस्तारै सबैमा इन्भेस्ट गर्दै छ। अब
लिएर आएर यो फेरि सबै नै कम्युनिटीबाटै चलिरहेछ नि होइन? अब यो सङ्कटा भयो।
सबै त्यही छ क्या, इन्कम सोर्सै छैन क्या, सबै फन्डिङ कि त स्पोन्सरमा डिपेन्ड छ क्या। त्यही कारणले हो क्या प्लेयरले कतिको त अब स्यालेरी नै पेन्डिङमा क्या, 3 महिनाको लिगमा 2 महिना मात्र पैसा दिएर 1 महिनाको नदिने पनि छ क्या क्लब।
त्यो भयो भने त अब कसरी गर्ने त अनि?
तिमीलाई त्यस्तो भएको छ
म खेलेको बेला एनआरटीले चाहिँ प्लेयरहरूको पैसाहरू चाहिँ टाइम टु टाइम नै हाल्छ। त्यसपछि केही छैन क्लबले चाहिँ, अरू क्लबहरूको चाहिँ त्यस्तो भएको छ प्लेयर।
त्यो यो कन्ट्रोभर्सीहरू पनि सुनिरहेको थिएँ मैले।
डोना थापाको मेन त होइन, कतिको त्रिस्टारले यस्तो गर्यो उस्तो गर्यो।
त्यही त उसको त है
फुटबल हेर्ने र बुझ्नेलाई, फुटबल हेर्ने दर्शक र फुटबल खेल्नेको एउटा बिहाइन्ड the black truth छ क्या, एउटा त्यही नै स्टोरी छ क्या, जुन चाहिँ प्लेयरले मात्रै भोगेको हुन्छ यो कुरा।
उसले पनि
उसले त है ठाउँ ठाउँ गएर
सबै भन्यो
उसले भनेको कुराहरू पनि धेरै राम्रो हो, तर कुनै कुनै बढी बोलेको जस्तो लाग्छ मलाई पर्सनली चाहिँ।
तिमीलाई पर्सनली चाहिँ। ए,
भनेको कुराहरू त राम्रो हो, सबै फ्याक्ट कुरा नै गरेको।
अब उसले त अब फुटबलै छोडी नै सक्यो क्यारे।
अब इन्कम सोर्स युट्युबबाटै म्यासिभ छ होइन, आइरहेको छ। अनि त्यसपछि अब अनि त्यसैमा फुल टाइम डेडिकेसन देखायो, त्यसैमा लाइफ सेटल भयो नि त।
त्यो चाहेन। त्यही त है। End of the day sustain हुनुपर्ने कुरा हो नि। प्यासिभ इन्कम छ, ए सरी, के भन्छ, कन्सटेन्ट छ इन्कम। अनि यता फुटबल भयो भने त सुजनले भने जस्तो फ्यु मन्थ्स छ, अन्त फेरि फ्यु मन्थ्स के गर्ने हो भन्ने स्योर नै हुँदैन, नेक्स्ट इयर हुन्छ कि हुँदैन, स्टेबलै छ।
यो नेपालको फुटबल सिनमा केही न केही त प्रब्लम छ।
ग्रासरुटदेखि लिएर अनि माथि फुटबल चलाउनेदेखि मान्छेहरू सबै त्यस्तै
त्यो राम्रो एउटा
कति भयो पुजन?
एउटा फुटबल चलाउने मान्छे पनि एउटा अलि एउटा केही गर्छु भन्ने एउटा स्वच्छ एउटा डेडिकेसन लिएर आउनु पऱ्यो क्या।
त्यो त
काम गरेको केही पनि छैन। अनि each and every ठाउँहरूमा क्या एउटा गर्नुपर्ने ठाउँमा गर्नुपर्छ क्या मान्छेहरूले, जुन पदमा भएको मान्छेहरू।
पुजनले प्रोफेसनल्ली खेल्न थालेको कति कति इयर्स भयो?
प्रोफेसनल्ली त मैले अब त्यही आफ्टर 10 भने त्यस्तै 5 इयर्स जति भयो, 5-6 years भनौँ, 6 इयर्स professionally लिगहरू भनौँ फुटबल खेल्न थालेँ।
5 years, 5, 6 years, 5, 6 years भयो भनेपछि तिमीले अब मतलब एक्सपिरियन्स गरेको छौ होइन अपफ्रन्ट फुटबल, अब इन्डस्ट्री नै भन्यो भने फुटबल इन्डस्ट्री कतिको इम्प्रुभमेन्ट छ छैन, त्यो जुन तिमी मतलब सुरुमा जब इन्ट्री भएको थियो होइन त्यो बेला र अहिलेसम्मको कतिको इम्प्रुभमेन्ट इन्साइट्सहरू के छ, कस्तो छ, तिमीलाई कस्तो लाग्छ?
म इन्भल्भ भएदेखि चाहिँ अहिले फुटबलको अलिक डाउनफल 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 हुँदैछ क्या। यसमा चाहिँ स्टपै भएको छैन क्या, झन् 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 खस्किँदैछ क्या।
ए पहिलाभन्दा त
यसलाई चाहिँ कि त अब बिस्तारै बढाउनु पऱ्यो कि त स्टप गर्नु पऱ्यो क्या, अझै खस्किँदै खस्किँदैछ क्या। त्यसको लागि चाहिँ अब एउटा राम्रो लिग स्ट्रक्चर चाहिँ गर्नुपर्ने आवश्यकै छ क्या। एन्फाले चाहिँ अब एउटा लिग स्ट्रक्चर राम्रो बनाएर अनि लिगहरू चाहिँ स्टेबल क्या, प्लेयरहरूलाई ढुक्क एउटा बाचा दियोस् क्या, यो वर्ष पनि लिग हुन्छ अर्को वर्ष हुन्छ भन्ने।
हुन्छ, लिग हुन्छ।
अब एउटा कमिटमेन्ट गरिसकेपछि पनि अब एउटा डेट आइसकेपछि पनि लास्टमा आएर पोस्टपोन हुने प्रोभाबिलिटी पनि छ क्या नेपालमा। त्यो कुराले चाहिँ एकदमै त्यो प्लेयरलाई चाहिँ एकदमै यो कुराले चाहिँ डिमोटिभेट फ्याक्टर चाहिँ यही कुरा हो क्या प्लेयर।
त्यो त कस्तो
त्यत्रो
त्यो मात्र होइन, लाइक त्यो फुटबलको
होइन, त्यत्रो के भन्छ मिहिनेत गरेर हुन्छ, त्यत्रो के भन्छ हार्डवर्क गरेर हुन्छ, अनि एट the and postpone हुने कुराहरू त त्यो त त्यही त एकदमै नमिठो।
यो यही कारणले पनि होला, पहिला लास्टै क्रेज थियो नि ए डिभिजन लिगको होइन, अति नै क्रेज थियो नि।
ए डिभिजन लिग पहिला धेरै क्रेज थियो।
अहिले अब ए डिभिजन लिग हेर्ने नै खासै
ए डिभिजन लिग फेरि काठमाडौँमा भयो, काठमाडौँमा फेरि म्याक्सिमम् मान्छे के छ भने चाहिँ काम गर्न आएको हो नि त। त्यो ए डिभिजन लिग बाहिर Sunday Monday Saturday Sunday off days होइन, विकेन्डमा राखिदियो भने चाहिँ क्राउडहरू बटुल्न सकिन्छ क्या। अब हाम्रो वेडनेसडे मन्डे गेम राखिदिएको छ, अनि त्यसमा त अब म्याक्सिमम् मान्छे कसरी आउँछ, अब सबै काम गर्न बिजी, अब आए पनि अब आफ्नो मान्छे एक दुईजना आउला।
यहाँ त अब आउँछ
त्यो विकेन्ड्समा होइन, स्याटरडे सन्डे मात्रै लिग गरेर, फ्राइडे स्याटरडे स्याटरडे सन्डे गरेर त्यसपछि बेलुका क्या 6 नाइट गेमहरू गरेर।
फ्राइडे स्याटरडे या बेलुका हुनुपर्छ हो।
अस्तिको पालि प्रिभियस लिग के भएको थियो भने चाहिँ 2 गेम खेलेपछि नेक्स्ट म्याच क्या, प्लेयरलाई न त रेस्ट न त रिकभरी, त्यही माथि अनि दुई म्याच खेल्यो फेरि नेक्स्ट म्याच क्या, धमाधम लिग सकाउने हिसाबमा मात्रै गरे जस्तो क्या।
गाह्रो हुन्छ नि त्यो भने त। At least 4-5 days.
Sustain गर्नु पऱ्यो क्या लिग पनि अलिक प्लेयरहरूको लागि भनेर, एउटा डेभलपमेन्टको लागि भनेर त्यसरी सोचेर गर्नु पऱ्यो क्या लिग।
हो, त्यो त
त्यो कारणले अब कति इन्जुरीहरू पनि आयो नि त त्यो सिजन त प्लेयरहरूको त म्याक्सिमम् इन्जुरी।
ठिक छ। हामी अहिले चाहिँ एन्डमा आइसकेका छौँ होइन। सो पूजनलाई केही भन्नु छ त, आफ्नो लाइक केही कुराहरू छ भने भन होइन, अझै के भन्नु मन छ भने चाहिँ।
यो अब पोडकास्ट फर्स्ट एक्सपिरियन्स होइन, अलिक नर्भस पनि थिएँ अनि रमाइलो भयो कुराकानी गरेर होइन। पर्सनली आफ्नै दाजुभाइसँग कुरा गरेको जस्तो भयो, अब रमाइलो भयो। आफ्नो एक्सपिरियन्स अलिकति भए नि अब 5-6 वर्ष लागेर भयो भने थोरै एक्सपिरियन्स थोरै एचिभमेन्ट्सहरू अब त्यो सेयर गर्न पाएँ। अझै अब यो भनेको केही होइन जस्तो लाग्छ मलाई, अझै धेरै गर्नु छ, धेरै गर्न बाँकी छ।
त्यही त, it's just starting हो त।
होपफुल्ली अब अपकमिङ डेजमा पनि अब अझै विथ बिग एचिभमेन्ट्स होइन, अझै विथ मोर सक्सेस फेरि आइपुगोस् यता। अनि हजुरहरूको पनि यो पोडकास्टको लागि धेरै धेरै शुभकामना छ।
Thank you, thank
Thank you so much.
अझै अगाडि बढ्दै जानुहोस्, किप ग्रोइङ होइन, यसको लागि कन्सिस्टेन्सी हार्डवर्क गरिराख्नु।
you,
ओके, होपफुल्ली अब भोलि गएर यो पोडकास्ट नेक्स्ट लेभलसम्म पुगेको देख्न पाऊँ।
हस्, thank you so much.
thank you, thank you.
And त्यही हो, अब thank you so much for coming होइन।
एकदम धन्यवाद।
Thank you for having me here.
तिम्रो साइडको स्टोरीहरू पनि सुन्न पाएँ। अब तिम्रो stories like Facebook stories, Instagram स्टोरिजबाट त देखिरहेकै हो होइन।
म चाहिँ अहिले अलिक फेसबुक त्यसमा चाहिँ अलिक सोसियल मिडियामा चाहिँ अलिक सेयर गर्न अलिक प्राइभेट नै राख्छु।
आफ्नो
पर्सनल लाइफमा चाहिँ अब अलिक बिजी नै छु। अब आफ्नो रिजल्टले चाहिँ अब देखाउने हो नि त त्यो।
त्यही तिमीले आफ्नो
त्यही त हो।
कहिलेकाहीँ चाहिँ अब इन्ट्रेस्ट लाग्छ।
आफ्नो पर्सनल एक्सपिरियन्स, आफ्नो पर्सनल लाइफको कुराहरू पनि सेयर गर्यो होइन। सो अब तिमीले भन्यो भने त प्राइभेट बस्न खोज्छु, तै पनि अब यहाँ आएर तिमीले सेयर गर्यौ, त्यसको लागि चाहिँ एकदम धन्यवाद। अनि फेरि हामीलाई चाहिँ अर्को अब हाम्रै अब बढेकै मान्छे होइन, यस्तो लाइक अब राम्रो गरिरहेछ नि त तिमीले यो फुटबल सिनमा त, त्यसको लागि पनि we are very proud of you होइन। लाइक अझै ग्रो गर होइन,
सपोर्ट त फुल सपोर्ट नै छ होइन, आफ्नै मान्छे हो।
तिम्रो अझै लाइक ग्रो भएको अझै हेर्न पाऊँ होइन हामीले पनि।
हेर्न पाऊँ, चाँडै कमब्याक होस्, एकदम कमब्याक पनि एकदम बवालै कमब्याक होस् भन्ने चाहना छ हाम्रो पनि।
अझ एक्चुली सिनियर टिमबाट पनि खेलेको हेर्न पाऊँ होइन नेपालको।
होपफुल्ली अब अपकमिङ डेजमा अब त्यही हो टार्गेट।
डिमोटिभेट चाहिँ नहौ होइन, सानो सानो स्टेप्सहरू त आइरहन्छ, बम्प्सहरू त आइरहन्छ, त्यो त पार्ट अफ लाइफ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किप गोइङ भन्छु म चाहिँ।
त्यही त, फेरि पनि अब गर्ने नै छौँ हामी फ्युचरमा होइन, स्योर, त्यो त अभियसली नै स्योरै गर्नेछौँ। त्यही त अब ठिक छ, अब यति भन्दै सकाइदिउँ त ल।
ठिक छ।